Subscribe and press the bell icon to never miss any update. अब तपाईँले भन्नु पर्यो, तपाईँले कसलाई बचाउन खोज्नु भएको?
तपाईँ होइन, तपाईँ ठिक छ, मैले कसैलाई पनि बचाएको छैन। सुन्नुहोस्, यो क्राइम कस्तो भने मैले भन्दैछु, दिनु मिल्छ, तर एउटा कुरा होइन।
नमिल्ने हो जापानमा दिन, किन दिनुहुन्न त? नमस्ते। करिब करिब 70-75 लाख युवाहरू नेपाल बाहिर छन्। यो मैले हजारौँ पटक भनिसकेको छु। त्यो मध्येमा म पनि एकजना हो। 20-22 वर्षदेखि 50 वर्षसम्मका जनसङ्ख्या उत्तिकै उल्लेखनीय छ। जुन देशमा युवाहरू छैनन् ती सबै बाहिर छन्। ती सबै युवा शक्तिहरू मात्र होइन, उहाँहरूले आर्जन गर्नुभएको धन, उहाँहरूले आर्जन गर्नुभएको ज्ञान, सिप सम्पूर्णलाई एकत्रित गरेर एउटै केन्द्रबिन्दुबाट नेपालको विकासमा सहभागी हुने उद्देश्यले स्थापना भएको गैर आवासीय नेपाली सङ्घको पछिल्लो समयको गतिविधि यहाँ विशेष गैर आवासीय नेपालीहरूले ध्यान दिइराख्नु भएको छ। पहिला पहिला एनआरएन भन्ने बित्तिकै नेपालमा निकै ठुलो मान सम्मान हुन्थ्यो। मैले पनि त्यो मान सम्मान निकै खाएँ। तर अहिले एनआरएन भन्ने कि नभन्ने, भन्ने कि नभन्ने भन्ने दोधारमा हामी परिरहेका छौँ। कारण हो अहिले हाम्रो गैर आवासीय नेपाली सङ्घभित्र भएको व्यथितिका पर्दाफासले गर्दा। आज म यही व्यथिति यो विशेष गरेर गएको अक्टोबरमा हुनुपर्ने अधिवेशन निर्वाचन हुन नसक्नुको प्रमुख कारण भनेको जापान एनआरएनए एनसिसीको विवाद हो। अर्थात् त्यहाँ निर्वाचनमा भएका धाँधलीहरू, जस्तो 1700वटा इमेलहरू नै परिवर्तन गरिएको र 3100वटा भोट एउटै मान्छेलाई हालिएको, त्यो भोट एउटै स्रोतबाट गएको। अहिले यस विषयलाई नेपालको साइबर ब्युरो क्राइम ब्रान्चले पनि अनुसन्धान गरिरहेको छ भने आज मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ जापानबाट, जसको नेतृत्वमा चाहिँ निर्वाचन सम्पन्न भएको थियो। जतिखेर उहाँका तात्कालीन अध्यक्षलाई निलम्बन भइसकेपछि उहाँ कार्यवाहक अध्यक्ष पनि हुनुहुन्थ्यो र अहिले उहाँ फेरि अध्यक्ष हुनुभएको छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ जापानको वास्तविक समस्या के हो र अबको निकास के हुनसक्छ। अनिताजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
कति महिना भयो काठमाडौँ बस्नुभएको?
म नोभेम्बरमा आएको।
व्यक्तिगत काम नै बढी त होइन होला, यही जापान एनसिसीकै
त्यो बेला त मेरो व्यक्तिगत काम थियो, तर पछिबाट अब संस्थामा एउटा बसिसकेपछि होइन, समाजमा बसेपछि त्यही कामले नै लम्बिरहेछ।
साइबर क्राइम ब्युरोमा पनि पुग्नुभयो।
म मात्र होइन, त्यहाँ जापान पुग्यो।
थाहा छ, थाहा छ मलाई, थुप्रै पुग्नु भएको छ है।
जापान पुग्यो, जापान पुग्यो। हजुर,
यस तपाईँलाई पनि बोलाएँ
म गएको थिएँ, बोलाएको थियो।
होइन, तपाईँलाई मात्र होइन, हाम्रो केन्द्रको अध्यक्षलाई बोलाएको छ होइन।
उहाँलाई बोलाएपछि हामी त झन्।
अनि तपाईँहरू झन् प्रत्यक्ष सरोकारवाला हुनुहुन्छ।
हजुर हो,
तपाईँ कार्यवाहक अध्यक्ष हुनुभन्दा पहिले जो अध्यक्ष हुनुहुन्थ्यो उहाँलाई निलम्बन चाहिँ किन गरिएको?
हजुर। यस्तो थियो जापानमा, अब विदेशमा बसेपछि कोही अब कसरी मरिन्छ, कोही कसरी के हुन्छ होइन।
भवितव्य।
एकजना भाइ चाहिँ रोड एक्सिडेन्टमा बित्नु भएको रहेछ। त्यो बेलामा चाहिँ अब जापान सरकारले चाहिँ उसलाई, त्यो भाइको परिवारलाई चाहिँ त्यो इन्सुरेन्स थियो होइन, दिनुभएको रहेछ। त्यो इन्सुरेन्सको लागि पहल चाहिँ हाम्रो त्यति बेलाको अध्यक्षज्यूले गर्नुभएको रहेछ। अनि उहाँले त्यो जापान गभर्मेन्टबाट पाएको इन्सुरेन्सको पैसा चाहिँ यहाँको परिवारलाई चाहिँ दिएर पनि फेरि जुन पाएको परिवारलाई पैसा थियो त्यो पैसा पुरै पनि नदिएको देखेको र जति फेरि परिवारलाई दिनुभयो त्यसबाट पनि 13 लाख लिनुभएको रहेछ उहाँले। अनि त्यो 13 लाखको बिल भरपाई के हो, केमा खर्च भयो, परिवारको कुरा है, यो चाहिँ पीडित परिवारको कुरा, केमा खर्च भयो होइन, त्यो भरपाई बिल भरपाई पाऊँ, यदि अझै पनि पुगेन भने अझै हामी दिन्छौँ भन्ने उहाँहरूको कुरा थियो। तर त्यो 13 लाखको बिल भरपाई नै उहाँले चाहिँ देखाउन सक्नु भएन। 13 लाख भनेको त नेपालमा एकदम ठुलो रकम होइन। अनि त्यस पछाडि पब्लिकले अब त्यो बेला चाहिँ हाम्रो मेम्बर एनआरएनको मेम्बर बनाउने हाम्रो चाहिँ त्यो अभियान चलिरहेको थियो। त्यही टाइममा चाहिँ अनि एनआरएनलाई एकदमै गाली गर्ने, थुक्ने होइन। एनआरएन भनिसके त्यो मान्छेहरू अब त्यो ट्रेनमा हिँड्दा पनि बढी चाहिँ हामी त्यहाँ ट्रेन युज गर्छौँ होइन, ट्रेनमा हिँड्दा होस् अथवा कम्पनीमा यसो कफी खाँदा उभिएको टाइममा होस्, एनआरएनलाई गाली गरेको सुन्ने के। अब त्यहाँ अनिता गुरुङ धेरैले चिन्नुहुन्छ, तर व्यक्ति अब को अनिता भनेर प्रत्यक्ष अनिताको रूप चाहिँ चिन्दैन के।
नाम चाहिँ सुनेको। त्यस्तो गरेर अब म त सुनिरहन्छु नि, अब म त 2011 सालदेखि कार्य समितिमा बसेको, 2008 सालदेखि नै अभियानमा लागेको, तर प्रत्यक्ष 11 सालदेखि बस्दा त मलाई संस्थाको माया लाग्छ। अनि फेरि त्यसमाथि आफ्नै अध्यक्षज्यूलाई त्यसरी आरोप लाउँदा उहाँसँग हामीले धेरै कुरा रिक्वेस्ट गऱ्यौँ, के हो यसो एउटा सबै प्रत्यक्ष त्यो त गरिदिनु पर्यो, पब्लिकलाई हामीले जानकारी दिनु पर्यो होइन, गलत भयो भने हामी त्यसमा के कसरी स्वीकार्न के सुधार्न सक्छौँ, यदि छैन भने स्पष्ट त हामी बनिदिनु पर्छ भन्ने हाम्रो माग थियो। त्यो गर्दाखेरि उहाँले एउटा प्रेस कन्फरेन्स गर्नुभयो होइन, म गलत छुइनँ भनेर नै गर्नुभएको थियो। तर त्यसमा पनि उहाँले आफूले त्यो आफूलाई स्पष्ट पार्न सक्नु भएन, झन् त्यसबाट धेरै नाङ्गिनु भयो। अनि त्यस पछाडि हामीले चाहिँ संस्थामा एउटा संस्था अध्यक्षले एउटा एनआरएनको नाम बेचेर त्यस्तो गर्दाखेरि कुनै पनि त्यहाँको संस्थाको अब भनौँ न अभियन्ताहरूलाई कसैलाई पनि स्वीकार्य भएन। त्यही भएर हामीले धेरै रिक्वेस्ट गऱ्यौँ, तपाईँ केही समयको लागि बाहिर बसिदिनुहोस्, छानबिन गर्नुहोस् होइन भन्दा मान्नु भएन। त्यसपछि हाम्रो कार्य समितिको बहुमतले चाहिँ उहाँलाई निलम्बन गरेर मैले चाहिँ अनि आफूले चाहिँ कार्यवाहकमा आएँ।
त्यसो तपाईँ कार्यवाहक, त्यतिखेर तपाईँ उपाध्यक्ष हुनुहुन्थ्यो वरिष्ठ।
म वरिष्ठ उपाध्यक्ष, म चाहिँ सेकेन्ड पर्सन, अब त्यहाँ उपाध्यक्ष, त्यसपछि वरिष्ठ उपाध्यक्ष, अध्यक्ष यस्तै छ कि, अनि सेकेन्ड पर्सन, अध्यक्ष पछिको सेकेन्ड पर्सन भएकोले म आफूले सम्हाल्नु परेको थियो।
कति थियो टोटल इन्सुरेन्सको एमाउन्ट जापानले जुन दिएको थियो
त्यो अब केस हेरेर हुन्छ, अब त्यसमा एक्चुअल मलाई थाहा नै छैन।
त्यो घटनामा चाहिँ कति थियो?
त्यो घटनामा उहाँले चाहिँ एउटा भोइस रेकर्डमा बोल्नु भएको छ, त्यसमा भोइस रेकर्ड अब कहाँसम्म सत्य त्यो थाहा छैन होइन। 4200 मान भन्नुभएको छ उहाँले, 4200 मान भनेको 4 करोड 20 लाख हो त्यो पैसा भन्नुभएको छ, तर त्यो एक्चुअल हो होइन त्यो पनि थाहा छैन।
त्यो 4 करोड 20 लाखमा चाहिँ पीडितको परिवारले चाहिँ अहिलेसम्म कति पाएको रहेछ?
त्यसमा चाहिँ अब छानबिन गर्दा त त्यति पनि होइन रहेछ, उहाँले आफैले त्यतिको बोले रहेछ भन्ने कुरा सुनेछ।
ए
त्यसमा 2 करोडभन्दा बढी पैसा आउनुपर्नेमा आएको देखिन्छ होइन, तर परिवारले चाहिँ 1 करोड 80-90 लाख कति जस 2 करोडको हाराहारीमै उहाँले पाउनु भएको छ।
पाउनुभयो। ए
त्यसबाट पनि फेरि यहाँ नेपाल आएर उहाँले पैसा लिनुभएको रहेछ 13 लाख। त्यही कुराहरू चाहिँ सबै छर्लङ्ग पछि त्यो पनि हामीले प्रेस कन्फरेन्स उहाँ आफैले गर्नुभएको बेला थाहा पाएको, त्योभन्दा अगाडि हामीलाई थाहा नै थिएन कार्य समितिलाई।
दुःखद कुरा हो, सानो सानो यस्तो संवेदनशील विषयमा होइन कसैको परिवारको एकजना सदस्य होइन रोडमा गुमाउनु पर्यो, उहाँले त्यो कति दुःख भयो होला, कति गाह्रो भयो होला, कति चोट, त्यस्तोमा अलिकति अब इन्सुरेन्सले भनेको अब बित्ने त बितिहाल्यो, जीवितलाई अलिकति पनि राहत होस् भनेर गर्ने हो होइन।
हजुर हजुर, हो, एकदमै एकदमै हो
त्यसमा नि हाम्रो मान्छेहरू कतारमा पनि त्यस्तै एउटा प्रब्लम आएको थियो, राजदूतज्यू नै फर्केर आउनुभयो होइन। थाहा छैन कहिलेसम्म हामी यो यस्तै किसिमको कुरामा अल्झिरहन्छौँ, यस्तो अल्झिन नपरोस् भन्छु। जापानको निर्वाचन तपाईँले आफ्नै नेतृत्वमा गराउनु भएन
हो, मेरो नेतृत्वमा गराएको।
अनि यत्रो धाँधली कसरी भयो त? तपाईँले सक्नु भएन रोक्न, थाहा पाउनु भएन कि?
होइन, थाहा पाएको। अब यस्तो थियो, हामीले अघि अध्यक्षज्यूलाई निलम्बन कुरा गऱ्यो, त्यति बेला चाहिँ हामी जापानलाई चाहिँ सुरुमा चाहिँ एमआई सिस्टमबाट मेम्बर बनाउँदाखेरि यहाँ केन्द्रकै सिस्टमले बनाएको, आइसिसीकै सिस्टमले। त्यो बेलामा 4जना एडमिन हुनुहुन्थ्यो। 4जना एडमिनमा अध्यक्षज्यू आफै पनि हुनुहुन्थ्यो, यो निलम्बित अध्यक्ष उहाँ हुनुहुन्थ्यो।
पूर्व अध्यक्ष, निलम्बित अध्यक्ष,
अनि त्यो बेलाको महासचिव, त्यो बेलाको कोषाध्यक्षज्यू अनि प्रवक्ता, उहाँहरू 4जना हुनुहुन्थ्यो। त्यो बेला पनि म मेरो लास्ट इयर मेरो आफ्नो व्यक्तिगत केसले गर्दा नै भनौँ न, मेरो फ्यामिलीमा दुःखद घटना घट्यो, आमा गुमाउनु परेको थियो मैले। अनि त्यो टाइममा म यहाँ एउटा घरको जेठो सन्तान भएको नाताले नै हरेक क्रियाकलापमा म आफै इन्भल्भ हुनुपर्ने भएकोले लामो समय बसाइ भएको थियो।
दुःख लाग्यो।
त्यही पनि अब एडमिन मैले पनि मागेको दिएन उहाँहरूले होइन, त्यही पनि ठिकै छ। अब किनभने त्यहाँ एडमिन हामीले मेम्बर बन्ने बेला हाम्रो जापानमा, अब अरू देशमा के भयो थाहा भएन, हाम्रो देशमा चाहिँ अब जापानमा चाहिँ सबै हाम्रो प्राइभेसी राख्नुपर्ने थियो। लाइक तपाईँको नाम त अब अवश्य राख्नु परिहाल्छ होइन, अनिता गुरुङ को भन्ने त राख्नु परिहाल्यो। त्यस पछाडि मेरो फोन नम्बर, मेरो डेट अफ बर्थ, मेरो घरको एड्रेस सबै राख्नुपर्छ।
प्रुफ अफ एड्रेस,
त्यति मात्र हुँदैन नभइकन अब मैले चाहिँ मेम्बर बन्नलाई त्यहाँ 1000 एन तिरेका थियौँ। 1000 एन मेरो आफ्नै खातामा हालेर होइन, त्यो खाता नम्बर पनि त्यहाँ जान्छ कि। अनि त्यो भएकोले त्यो प्रायः त्यो सबै थाहा हुन्छ होइन।
कुन खाताबाट आयो भनेर।
त्यो राख्नुलाई त्यो राखेर गर्दाखेरि अब थोरै सीमित व्यक्तिहरू एडमिन बसेर गर्नुभएको थियो। त्यो उहाँले मैले म मात्रै होइन, अनि मैले केन्द्रमा पनि भनेको थिएँ, 4-4 जनाले दिनुभएको रहेछ। पहिला त 3 जनालाई दिएको थियो, महासचिव, अध्यक्ष अनि कोषाध्यक्ष मात्रै थियो योभन्दा पहिलाको एनआरमा होइन, त्यो मेम्बर बनाउनु। यसपालि चाहिँ प्रवक्ता पनि थपिनु भएको रहेछ। अनि त्यस पछाडि अनि यसपालि त 4 जना दिनुभएको रहेछ भन्दाखेरि अनि यहाँको आइटीको अफिसरलाई बोलाएर चाहिँ सोद्धाखेरि होइन, त्यहीँ अफिसमै गएर सोद्धाखेरि होइन म्याम यसपालि चाहिँ अब जनसङ्ख्याको हिसाबले 10 जनासम्म एडमिट दिने हाम्रो चाहिँ त्यो गरेको छ भनेर भनेपछि अनि हाम्रो जापानमा त धेरै छौँ हामी जनसङ्ख्या। अनि त्यस पछाडि मैले मागेँ, मैले पनि मागेँ, म मात्रै होइन, अब त्यहाँ IT जानेको साथीहरू पनि हुनुहुन्थ्यो होइन, सदस्य भए पनि IT जाने छन्, उहाँलाई त उसको पनि एउटा कर्तव्य हुन्छ नि, जिम्मेवार रहन्छ नि त, उसलाई पनि दिउँ, काम छिटो गरौँ भनेर जति हुन्छ धेरै एडमिन भयो भने झन् काम अघि धेरै अब मेम्बर बन्ला भन्ने हाम्रो पनि एउटा आशा एउटा भनौँ न त्यो पनि थियो। तर चारजनाले सुरुमा चारजनाले लिनुभएको छ, त्यस पछाडि अरूलाई दिनु भएन, उहाँहरू चारजना हुनुहुन्थ्यो।
जे जति पनि एमएसआई सिस्टमबाट गोलमाल भए, घोटाला भए, धाँधली भए होइन, अनियमितता भए, त्यो सबै त्यो चारजनाको एडमिनबाट,
चारजना एडमिन प्लस यता अब मेन त कन्ट्रोल त यहीँ आइसिसीबाटै गरेको हो नि,
आइसिसीको हाम्रो IT डिपार्टमेन्टले।
IT डिपार्टमेन्टबाटै।
तपाईँले IT डिपार्टमेन्टसँग धेरै पटक कुरा गरिसक्नुभयो, उहाँहरूको रेस्पोन्स के छ, उहाँहरूको भनाइ के छ?
धेरैचोटि कुरा गरिसकेँ। उहाँको रेस्पोन्स कस्तो भन्दा नि, तपाईँलाई जापानमा के भयो थियो भन्ने कुरा म त्यो सुरुमै भन्छु होइन, उहाँको रेस्पोन्स त छँदैछ। यो चाहिँ अब जापानमा के भयो थाहा पाएपछि बल्ल यता मैले धेरै कुराहरू गरेको हुँ। फर्स्ट अफ अल चाहिँ अब के भयो भने अब उहाँलाई अब अध्यक्षलाई निलम्बन गरियो। निलम्बन गरिसकेपछि निलम्बन हुनुभन्दा अगाडिसम्म उहाँ चाहिँ एडमिन हुनुहुन्थ्यो कि, उहाँ एडमिन रहँदैसम्म यो हाम्रो चाहिँ जो मेम्बरसिप फर्म चाहिँ एप्रुभ गर्ने समय सिधाएको थियो हामीले होइन। त्यस पछाडि पनि अब हामीले क्षेत्रीय कमिटीहरूको निर्वाचन गर्दै गयौँ, अधिवेशन गराउँदै गयौँ होइन। अनि हामी टोकियोमा बस्ने मान्छे, टोकियो एउटा क्षेत्र, टोकियोको अधिवेशनको दिन उहाँको पत्रकार सम्मेलन गर्नुभयो उहाँले। त्यो दिन अब म आफू पनि उपस्थित हुन पाएन, किनभने त्यो दुःखद कुरा। अब हुन त उहाँले अब त्यो टेक्निक मिलाएरै गरेको, सकेसम्म अनिता नआओस् अथवा सत्य कुरा ओकल्ने मान्छेहरू चाहिँ नआओस् भनेर नै उहाँले त्यो समयलाई, जस्तो भोलि कन्फरेन्स छ, एउटा कार्य समितिको अध्यक्षको भोलि उसको व्यक्तिगतै भए पनि हामी पनि उहाँसँग केही न केही त जोडेका छौँ नि त होइन। हाम्रो पनि त रेस्पोन्स हुन्छ, उहाँले गलत गरेछ भने पनि, उहाँले राइट गरेछ भने ताली बजाउनु पऱ्यो, गलत गरेछ भने औँला ठडाउनु त हाम्रो रेस्पोन्स हो नि त। अनि उहाँको भोलि कन्फरेन्स चाहिँ त्यही बेला हाम्रो चाहिँ एउटै समयमा चाहिँ उहाँले चाहिँ प्रोग्राम गरिदिनु भयो। अनि म त जानु नि पाएन, किनभने मैले त्यति बेला अनुगमन गर्ने चाहिँ मेरो जिम्मा लिएको थिएँ त्यो क्षेत्रमा होइन। म अनुगमन समितिको एउटा पर्सन भएकोले म त्यहाँ जानु पाएन, किनभने उहाँले के बोल्छ कसरी बोल्छ थाहा पनि थिएन। फेरि लाइभ दिने भएपछि म यता अर्कै प्रोग्राममा बसेँ। त्यस पछाडि उहाँलाई चाहिँ हामीले निलम्बन गरियो। त्यसमा निलम्बन गर्नलाई पनि गर्नुभन्दा अगाडि पनि सही के हो, सकेसम्म निर्दोष छ भने त नफसोस् न उहाँ पनि होइन। हाम्रो सबैको चाहना त्यो, हामी कार्य समिति मात्रै नभएर पूर्व अध्यक्षहरू, अब आइसिसीका अध्यक्ष भवन भट्टज्यू हुनुहुन्छ, देवमान हिराचरणज्यू हुनुहुन्छ होइन, जापानबाट दुई दुईजना अध्यक्ष हुनुहुन्छ आइसिसीको, उहाँले समेत उहाँलाई रिक्वेस्ट गर्नुभयो सत्य र तथ्य ल्याउनलाई होइन। उहाँले चाहिँ आफ्नै ढिपीमा बस्यो। अनि त्यस पछाडि नहुने भएपछि एकदम पब्लिकको गुनासो आएपछि हामीले उहाँलाई राखेर त्यहाँ गयौँ। त्यस पछाडि हामीले चाहिँ अब जिम्मा त मेरो काँधमा आयो, म सेकेन्ड पर्सन भएको नाताले होइन। त्यति बेला पनि आइसिसीले मलाई चाहिँ कार्यवाहक अध्यक्ष भनेर मेरो नाम तोक्नु सक्नु भएन कि त्यति बेला। त्यो भनेपछि त्यहाँदेखि शङ्का लागेको थियो कि मलाई चाहिँ किन चाहिँ मलाई चाहिँ ठिक छ, अब सेकेन्ड पर्सन किन बस्यो भने फर्स्ट पर्सन काम गर्नु सेकेन्ड पर्सन राख्ने हो नि त, त्यो त जहाँको नि नियम छ नि होइन। तर आइसिसीले चाहिँ मलाई त्यति बेला नियमअनुसार भनेर त्यो पद मात्रै खुलाइदियो कि नाम खुलाइदिएन। यदि म त्यहाँ मेरो होइन, म त अहिले महिला हो नि त, त्यहाँ यदि पुरुष भए अथवा उहाँले जे भन्यो त्यो मान्ने मान्छे भएको भए नामै खुला तोकेर दिनुहुन्थ्यो होला। त्यही पनि हामीले लडेर, किनभने संस्थाको माया लाग्छ नि त, संस्थालाई सुदृढीकरण गरेर लानु छ। संस्था भनेको त एउटा मन्दिर हो, चोखो मन्दिर हो, त्यहाँ कस्तो भक्तजन आउँछ थाहा छैन नि त होइन। तर हामीले त्यसरी गर्दाखेरि पछिबाट मैले नै अब त्यहाँ लिइसकेपछि अब हाम्रो चाहिँ अब वार्षिक वर्षभन्दा पनि हाम्रो कार्यकालको चाहिँ अब सबै प्रोग्रामहरू चाहिँ पहिलो मिटिङबाट हामीले पारित गरिसकेका हुन्छौँ कि। अनि हाम्रो चाहिँ अब जुलाईको 30मा, 30मा सरी, जुलाईको 25मा हाम्रो अधिवेशन थियो, 27मा चाहिँ निर्वाचन थियो हाम्रो होइन। अब अध्यक्षज्यूलाई हामीले त्यहाँ निलम्बन गरिसकेका छौँ। त्यस पछाडि सबै जिम्मा त मेरो काँधमा आयो सेकेन्ड पर्सनको हिसाबले।
तपाईँहरूले एडमिन फिर्ता लिनु भएन, के भयो?
अनि एडमिन फिर्ता लिने कुरै भएन नि त्यति बेला त। अब उहाँको त्यो हामीले त क्लोज गरिसकेको थियो नि हामीले।
होइन, जस्तो भनौँ न, उहाँलाई चाहिँ निलम्बन गरिसकेपछि
निलम्बन गर्नुभन्दा अगाडि नै हाम्रो चाहिँ मेम्बरसिप क्लोज भइसकेको थियो।
ए क्लोज भइसकेको थियो। ए
तर पछिबाट कुरा सुन्नमा त अब त्यहाँ कालिकाजी चाहिँ कोषाध्यक्ष हुनुहुन्थ्यो, उहाँ पनि एडमिन हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो मेरो चाहिँ उहाँले चाहिँ हेर्ने चाहिँ त्यो आर्थिक सम्बन्धीको थियो होइन। जस्तो कुनै कुनै यस्तो छ कि अब मान्छेहरू त्यहाँ अब रमाइलो गरौँ अथवा कफी गफ गरौँ अथवा भनौँ न गर्मी बेलाको त्यो गर्मी समय थियो, चिसो बियर खाउँ भन्यो भने त उनीहरू हजारौँ पैसा के हजारै अब होइन मानौँ मान भनौँ न अब 10,000 20,000 खर्च गर्छ। अनि एडमिन के अरे मेम्बर बनाउनलाई हामीले 1,000 राखेको पनि उहाँले चाहिँ 1,000 तिर्न मान्दैन थियो कि।
मान्दैन भन्दा नि अब त्यो अलिकति अन्कनाइ गर्ने अब
मैले बुझ्छु यो कुरा, यो सबै देशमा समस्या छ, जापानको कुरो मात्र होइन। जसलाई अध्यक्ष, उपाध्यक्ष, महासचिव बन्नुहुन्छ उहाँहरूले नै मेम्बर बनाइदिनुहुन्छ, भोट पनि उहाँहरूले नै हालिदिनुहुन्छ।
अनि त्यति त्यस्तो पनि भयो। अनि त्यो साथीहरूले एउटै स्लिप चाहिँ पैसा ब्याङ्क दाखिला गरेको स्लिप चाहिँ एउटै रसिद चाहिँ 5-6 ठाउँ घुम्ने के।
अरे अरे
त्यस्तो गर्दाखेरि त अनि त्यही भएर कोषाध्यक्षले एकदम स्ट्रिक्ट भएर हेर्नुपर्ने हुन्थ्यो क्या केस चाहिँ, त्यो केस चाहिँ होइन। त्यही भएर कोषाध्यक्षको काम चाहिँ त्यही मात्र थियो। अनि उहाँले हेरिसकेपछि अनि महासचिवले पहिला चाहिँ महासचिवले चाहिँ डकुमेन्ट्री हेर्नुपर्ने थियो, डकुमेन्ट के के गर्यो भनेर होइन, कस्तो ओरिजिनल छ कि छैन। मान्छेहरू हुन्छ नि नेपाली धेरै बाटाहरू हुन्छन् के, अनि अब कसैको अब समय सिद्धिसकेको हुन्छ भिजाको समय होइन, कुन अब त्यहाँ त हामीसँग कुन भिजामा छ त्यो सबै स्ट्याटसहरू सबै राख्नुपर्ने थियो कि।
किन तपाईँहरूले विद्यार्थीहरूलाई मेम्बर बनाउने कुरा थिएन होइन, पाइँदैन थियो,
हजुर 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 हजुर। होइन, जापानको हकमा चाहिँ उनीहरूलाई चाहिँ एउटा प्रारम्भिक भनेर त्यसरी राखेको थियो कि, त्यसले चाहिँ अब उहाँलाई भोटिङ राइट्स नभएको त्यसरी चाहिँ राखेको छौँ।
भोटिङ राइट्स नभएको।
किनभने उहाँलाई चाहिँ एउटा एनआनपट्टि संस्थापट्टि एट्र्याक्टिभ गर्नलाई चाहिँ हामीले त्यसरी राखेको। र एउटा जापानले के रहेछ भने जापानको गभर्मेन्टसँग मिलेर चाहिँ विद्यार्थीहरूलाई चाहिँ जापान हाम्रो एनआनले सिफारिस गरेको विद्यार्थीहरूमा चाहिँ उहाँहरूले छानेर एउटा स्कलरसिप दिने त्यो पनि छ गरेछ।
गुड, त्यो पनि व्यवस्था छ।
त्यो चाहिँ हामीले त्यो व्यवस्था गरेका छौँ हामीले। यो चाहिँ 17-19 को कार्य समितिले गर्दा त्यति बेला म पनि थिएँ। त्यति बेला 17-19 को कार्य समितिमा अध्यक्ष टसी वाङदी लामा हुनुहुन्थ्यो। उहाँको कार्यकालदेखि त्यसरी उहाँ नेपालमा हुनुहुन्छ अहिले, आफ्नै काममा हुनुहुन्छ अहिले।
अहिले टासी त नेपाली हुनुहुन्छ धेरै जसो समय।
उहाँको कार्यकालदेखि यसरी सुरु भएको थियो। त्यही भएर हामीले विद्यार्थीलाई एट्र्याक्टिभ गर्नलाई त्यो परियोजना ल्याएर होइन विद्यार्थीलाई त्यसरी राखेको। तर त्यो विद्यार्थीलाई भोटिङ राइट्स चाहिँ छैन कि त्यो चाहिँ छ। अनि त्यो बेलामा अनि म फेरि फर्केर आएँ, पछाडि आउँछु तपाईँको कुरामा।
Please please.
अनि त्यो अब हामीले त अनलाइन सिस्टमबाट भोटिङ गर्नु थियो होइन। अनलाइन सिस्टमबाट भोटिङ गर्न सबैजना अब त्यसमा त अब पोख्त छैन नि त, किनभने भर्खर भर्खर आएको छ, नयाँ नयाँ आएको छ सिस्टम। अनि म एउटा कार्यवाहक अध्यक्षको नाताले अथवा त्यतिखेर म अध्यक्षको प्रत्याशी उम्मेदवार पनि थिएँ। एउटा उम्मेदवार भन्दा पनि मैले त कार्यवाहक अध्यक्षको नाताले चाहिँ के सम्झेँ भने पब्लिकले चाहिँ भोटिङ राइट्स गर्नु पाउनुपर्छ, कसरी भोट हाल्ने जान्नु पऱ्यो नि उहाँहरूले। त्यसपछि बल्ल म त्यति बेला अब प्रमुख आयुक्तसँग र त्यहाँ निर्वाचनको आयुक्तसँग मैले कुरा गरेँ। उहाँसँग कुरा, उहाँ हुनुहुन्थ्यो नेत्र प्रकाश भण्डारी, डाक्टर नेत्र प्रकाश भण्डारी होइन।
को हुनुहुन्थ्यो निर्वाचन आयुक्त?
उहाँले पहिला पनि निर्वाचन गराउनु भएको थियो। अनि उहाँसँग कुरा गरेपछि उहाँलाई मैले रिक्वेस्ट गरेँ होइन, अब पब्लिकले भोट हाल्ने कसरी होइन त्यो सिकाउनु पऱ्यो तपाईँले।
भनेपछि यो गोलमाल त हामी सर्टकटमा जाउँ न, जस्तो भनौँ न तपाईँले नेत्रजीलाई भन्नुभयो कि पब्लिकले भोट कसरी हाल्ने यसको डेमो गरिनु पर्यो, ट्रेन गराउनु पर्यो ताकि मिस्टेक नहोस् भन्ने तपाईँले गर्नुभयो।
हजुर, डेमो गर्नु पऱ्यो भनेर। हजुर हजुर हजुर, मान्नुभयो, गराउनु।
त्यसपछि त्यो मान्नुभयो, उहाँले गराउनु भयो। अब समस्या त्यहीँबाट सुरु भयो। अब त्यहाँबाट भन्नुहोस्।
त्यहाँबाट सुरु भयो, त्यहाँबाट थाहा पाएँ कि उहाँले हाम्रो 25मा हाम्रो अधिवेशन थियो, अधिवेशनको चटारो थियो त्यो बेला मलाई होइन। फेरि मैले पब्लिकलाई कसरी भोटिङ गराउनु सिकाउनु नि थियो। अनि जुलाई 13 तारिक चाहिँ उहाँले चाहिँ त्यो डेमो भोटिङ गराउनु भयो होइन। त्यसमा अब मेरो पर्सनल भन्दा त मेरो एसएमएसमा पनि आयो, इमेलमा पनि आयो, मैले भोटिङ गरेँ। अब म त ढुक्कै भएँ होइन। त्यो यो भोटिङ त म पहिला पनि गरेको, त्यही पनि म आफू ढुक्क भएर त भएन नि। पछिबाट पब्लिकको जनगुनासो धेरै आयो कि किन आएन किन आएन भनेर। अब त्यसमा आएन आएन, हजुर हजुर, सुरुमै त्यहीँ आएन।
डेमोमै
13 तारिकमा गरेको जस्तो टेस्टिङ भोटिङ गरायो भयो नि, त्यो टाइममा नै आएन कि भोटिङ आएन।
टेस्टिङ भोटिङ
इमेल
तपाईँहरूलाई त पहिले टेस्टिङ भोटिङ गर्दा नै थाहा भइसकेको रहेछ त, भनेपछि तपाईँले किन नरोक्नु भएको त निर्वाचन?
थाहा भइसकेको हजुर कुरा। म आउँछु अब फेरि आउँछु तपाईँको अगाडि, यही कुराबाट मलाई भनिदिनुहोस्। अनि त्यस पछाडि नआइसकेपछि हामीले चाहिँ मैले चाहिँ अब जुन अब त्यति बेला एडमिनहरूसँग शङ्का, म एकदमै शङ्का गरेकै मान्छे हो मैले, किनभने उहाँले मेम्बर बनाउँदाखेरि नै मलाई शङ्का, किनभने हामीले हरेकचोटि मिटिङ बस्दाखेरि उहाँले चाहिँ मैले नै कुरा एउटा म एज अ सेकेन्ड पर्सनको नाताले, एज अ म एउटा उम्मेदवारको नाताले, एज अ म त्यहाँको होइन संस्थामा लामो समय योगदान गरेको नाताले पनि मैले संस्था एउटा सुरक्षित र सुदृढीकरण हुनुपर्छ भन्ने मेरो भनाइ थियो।
ठिक छ।
र मैले हरेक टाइम चाहिँ मैले चाहिँ एडमिनहरूलाई चाहिँ एकदम किचिच गरिरहन्थेँ, किचिच भन्नाले सोधिरहन्थेँ कि के कति मेम्बर बन्यो, किन ढिलो गर्यो, किन सुस्तै भयो, हरेक कुरा। त्यसमा हामी कार्य समितिको साथीलाई राख्नुहोस्, सक्नुहुन्न भने तपाईँले कोही मान्छे साथी राखेर काम गराउनुहोस्, तर पब्लिकलाई चाँडो गराउनु पर्यो। यो भनिँदा भन्दै पनि कति उहाँहरूको कुरा हावभावले चाहिँ हामीलाई चाहिँ मलाई त डाउट चाहिँ लागेको थियो। अनि त्यस पछाडि त्यो पब्लिकको गुनासो आएपछि मैले चाहिँ इमर्जेन्सी मिटिङ बोलाएँ होइन। मिटिङ बोलाउँदाखेरि एकजना मात्रै आउनुभयो, एडमिन कालिकाजी मात्रै आउनुभयो। महासचिव त्यति बेलाको महासचिव जनविक्रम साई पनि आउनु भएन। अनि सिद्धार्थ श्रेष्ठ प्रवक्ताज्यू उहाँ नि आउनु भएन। उहाँसँग बढी नै हिँड्ने भनेको के अरे त्यति बेला महिला संयोजक सङ्गीता अधिकारी दुईजना, उहाँ तिनजना त मेन उहाँ तिनजना थियो होइन। मैले शङ्का गरेको व्यक्तिहरू उहाँ आउँदै आउनु भएन। अनि अब अध्यक्ष त आउने कुरै भएन, उहाँ त निलम्बन गरिरहेको थियो होइन, उहाँ त अब थाहा पाए पनि आउनुहुन्न थियो। अनि त्यस पछाडि नआइसकेपछि हामीले त्यही बेलामा चाहिँ आइसिसीका कोषाध्यक्षको अफिस पनि ती नजिक हुनुहुन्थ्यो।
साँच्चै त महेशी तपाईँकै देशको हुनुहुन्छ कोषाध्यक्ष?
हो हजुर हजुर। अनि उहाँलाई बोलाएँ होइन, किनभने उहाँ अहिले त हामीले एनआरएनको मुभमेन्टमा हामीले एकदमै मान्नुपर्ने सिनियर व्यक्ति भनेको अहिलेको हकमा त उहै हुनुहुन्छ होइन। अनि उहाँले आउनुभयो, उहाँ आएर नै सहयोग गर्नुभयो। उहाँले यहाँ आएपछि अफिसमा आएर डाइरेक्ट अब हाम्रो त्यो सिस्टम बनाउने, एमआई सिस्टम बनाउने इन्फिकेयरको पर्सनसँग चाहिँ फोन गर्नुभयो होइन, त्यहाँको भेन्डरसँग कुरा गर्नुभयो।
भेन्डरसँग।
हाम्रो आइसिसीका यहाँ अब IT अफिसरसँग पनि कुरा गर्नु, महेश श्रेष्ठसँग पनि कुरा गर्नुभयो। अनि त्यति बेला नै थाहा पाएँ कि त्यही बेलाको कुरा छ कि रेकर्ड गरेको छौँ कि हामीले, रेकर्ड छ कि हामीसँग भोइस रेकर्ड छ कि के गरेछ भने जस्तो तपाईँको इमेल एड्रेसमा तपाईँले चाहिँ 3 चोटिसम्म रङ पासवर्ड हाल्नु भने त त्यो त ब्लक हुन्छ। तर त्यहाँ चाहिँ के गरेछ भने 50 चोटिसम्म पनि हान्न मिल्ने गरेर त्यति लामो छ हजुर, रेकर्ड छ हामीसँग छ, मसँग अहिले यहाँ कहाँनिर खोज्नुपर्छ कि रेकर्ड छ मसँग।
तपाईँहरूसँग यसो गरेको प्रमाण छ? यहाँ छ तपाईँसँग? बजाउनु सक्छ?
यो रेकर्ड त संसारभरि घुमिरहेको छ नि। यहाँ त अहिले अभियन्ता जिताऊ भनेर थुप्रो नामको अभियानहरू आइरहेछ नि, सबैमा त्यो रेकर्ड गएको छ नि। त्यो त चित्त बुझ्दैन नि त कसैलाई पनि। अनि त्यस पछाडि त्यो भनिसके
उहाँले रेकर्डमा के भन्नुभएको छ? 50 चोटि गरे पनि केही फरक पर्दैन,
50 चोटिसम्म पनि त्यो पासवर्ड त्यो ट्राई गर्न मिल्ने टाइपले चाहिँ हाल्नु भएको रहेछ कि।
सेटअप त्यो गरेका छौँ, तपाईँहरू चिन्ता नगर्नुहोस् भनेर भने
त्यो सेटअप होइन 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 चिन्ता नगर्नु छैन। त्यस्तो खोलिदिएकोले चाहिँ त्यहाँ चाहिँ कोही मान्छे छिरेर चाहिँ तपाईँको मेल परिवर्तन।
कसले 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 गर्यो त समस्या? अब एडमिन कति
त्यो त अब एडमिन त अब त्यो त 50 चोटिसम्म गर्ने भनेको त यहाँको त आइसिसीको आइटीले हो नि त। त्यो त कि इन्फिकरले गर्नु पऱ्यो कि त त्यो भेन्डर बनाउने मान्छेले गर्नु पऱ्यो।
अफकोर्स के भेन्डरले गर्नु पऱ्यो, के हो भने आइटीमा जसको एक्सेस छ उनीहरूले गर्नु पऱ्यो।
त्यो एसेसन उनीहरूले गर्ने हो नि त्यो त जापानको एडमिनले त पक्कै पनि होइन होला, एडमिनले मात्रै त
तर केन्द्रमा मैले पटक पटक हाम्रो राजेशजीसँग कुराकानी गर्दा उहाँले के भन्नुहुन्छ भने यो जे गरेको जापानले गरेको, मेरो स्टाफहरू एकजना पनि इन्भल्भ छैन, हाम्रो मान्छेले गरेकै होइन। उहाँ कतिपटक मसँग झर्किनु पनि भएको छ, रिसाउनु पनि भएको छ स्टाफको विषयमा।
होइन।
मैले एउटा अन्तर्वार्तामा आएको एकजना स्टाफको नाम लेख्दाखेरि मैले आरोपित भनेको होइन, शङ्काको घेरामा भनेको हो, किन उहाँ आइटीमा हुनुहुन्थ्यो।
होइन, यस्तो छ भने त मैले तपाईँ हामी एउटा विदेशमा बसेको मान्छे यति त हामीलाई जानकार छौँ नि त। उहाँले दिएको सिस्टममा उहाँहरूसँग दारू पुन्यौ छ, उहाँहरूसँग लक छ, सबै कुरा छ। उहाँले के गरिरहेछ भने उहाँलाई थाहा छ नि। यो हामीले एउटा मैले एउटा मेम्बर बनाउने बेला मेरो मेम्बर फिलअप गर्ने बेलामा के पुगेन के भएन भन्दा मैले पनि फोन गरेको छु। त्यो गर्दाखेरि उहाँले यसोमा जानुहोस् उसरी जानुहोस् भनेर सिकाएपछि त यहाँको आइटीबाटै सिकाएपछि त अनि त्यो उहाँले कसरी मेरो स्टाफले होइन भन्नु सक्नुहुन्छ उहाँले? त्यो त उहाँ गलत छ, उहाँले आफ्नो स्टाफलाई बचाउ गर्ने कुरा होइन नि त। गलत भयो भने त त्यति बेला गलत भयो भनेर भन्नु सक्नुपर्छ नि। म पनि एउटा जिम्मेवार व्यक्ति हो नि त। त्यति बेला मलाई एडमिन नदिए पनि मैले सोद्धाखेरि होइन त्यसमा ठिक छ ठिक छ, यसरी जानुहोस् यसरी जाऊ भनेर सिकाउँदा उनीहरू हो नि त। त्यही भन्नु मतलब मैले भन्नु खोजेको हो भने जापानको एडमिनले मात्र होइन, यहाँ नेपालमा बसेको आइसिसीको अफिसमा बस्नेले पनि त्यो सम्बन्धी धेरै जानकार छ उहाँहरू। र उहाँले हामीले जापानबाटै फोन गरेर सोद्धाखेरि 50 टाइमसम्म पनि त्यो हामीले चाहिँ पासवर्ड खोज्नु मिल्छ भनेर उहाँले चाहिँ खोजेर अब होइन यसो रङ राख्ने के हो भनेर खोज्दा त्यो समय राख्नु भनेको त गलत हो नि त। त्यसबाट सुरु भएको छ। सुरुमा 7वटा मेल परिवर्तन भएको छ उहाँहरूले बोलेको छ है। त्यस पछाडि कति भयो थाहा भएन होइन। त्यस पछाडि हामीले फेरि जुम मिटिङ गऱ्यौँ। जुम मिटिङ गर्दाखेरि आइसिसीका हाम्रो IT officer Mahesh श्रेष्ठज्यूले चाहिँ 1714 मेल परिवर्तन भएको छ भने तपाईँले 1700, हामी 1700मा तर 14 पनि गएको छ, 14 15 अझै उता पनि गएको छ। त्यसरी मेल परिवर्तन गरिदिएको छ। अनि अब मेल परिवर्तन भइसकेपछि अब म आउँछु चुनावमा। अब मेल परिवर्तन भइसकेपछि त 1400 1700 भने त एउटा कम होइन नि त्यो त। एउटा उम्मेदवारको हिसाबले हेर्नु पर्यो भने पनि एउटा होइन, एउटा म उम्मेदवारको हिसाबले हेर्ने भने नि होइन, त्यही त एउटा म एउटा त्यति बेला होइन म उम्मेदवार पनि थिएँ।
होइन, एउटा पनि कम होइन, 1700को कुरा होइन, एउटा पनि कम होइन, गलत त एउटै पनि गलत हो नि।
उम्मेदवारको हिसाबले हेर्ने भने एक भोटको नि मेरो भ्यालु हुन्छ होइन।
अफकोर्स
त्यहाँ 1700 मेल परिवर्तन भएको छ भने त्यो 1700 मेरो आफ्नो मान्छेको मलाई होइन सपोर्ट गर्ने मान्छेको भयो कि अथवा तपाईँको भयो कि त्यो जसको होस् त्यो भए पनि म एउटा त्यो बेला चाहिँ फेरि म एउटा कार्यवाहक अध्यक्ष नाताले अब म चुनावमा जाँदिनँ मैले भनेँ।
जोसुकैको होस्, गलत त गलत हो नि।
चुनावमा जाँदिनँ भन्दाखेरि अनि हामीले चाहिँ मैले त्यहाँबाट फेरि के गरेँ भने महासचिवलाई त्यहाँको जापानको महासचिवलाई तत्कालीन त्यति बेलाको महासचिवलाई फोन गरेर मलाई त्यहाँको अब यो सबै रेकर्ड दिनुहोस् भन्दा उहाँले दिनु मान्नु भएन।
मैले दिनु मिल्दैन, मैले दिनु मिल्दैन, तपाईँलाई चाहिँ आइसिसीबाट मगाउनुहोस् भने।
किन?
मैले आइसिसीमा फेरि मेल गरेर फोन पनि गरेँ, मेल गरेँ, मागेँ, माग्दाखेरि दिनु भएन यहाँबाट पनि।
कोसँग कुरा गर्नुभएको थियो फोनमा?
म त्यति बेला मैले महेश श्रेष्ठसँगै कुरा गरेको थिएँ, यहाँको नेपालको। अनि त्यस पछाडि उहाँले चाहिँ आइटीको, अनि उहाँले त्यो उहाँ पनि एउटा कर्मचारी हो रियल कुरामा होइन, कर्मचारी उहाँले पनि आफ्नो खुसीले दिने कुरा त आएन, उहाँलाई पनि अनुमति पाउनु पर्यो।
महाश्रेष्ठ भनेको आइटीको, हाम्रो आइटीको साथी। अफकोर्स, पऱ्यो पऱ्यो।
त्यस पछाडि मैले त्यो चाहिँ अनि अध्यक्षज्यूलाई महासचिवलाई पनि मैले मेल पठाएको थिएँ। त्यसपछि महासचिवज्यूलाई हेमराज शर्माज्यूलाई चाहिँ मैले फोन गरेँ, मलाई त त्यो चाहिन्छ, डकुमेन्ट्स चाहिन्छ। उहाँले मेल गर्नुभयो, महेशजी अनिताजीलाई चाहिँ त्यो प्रोभाइड गरिदिनुहोस् भनेर मेल गर्नुभयो। त्यो सिसी गरेर मलाई पनि आयो होइन मेल। आएपछि अनि फेरि मैले महेशजीलाई फोन गरेँ, त्यसपछि उहाँले चाहिँ मलाई पठाइदिनु भयो। अनि त्यो म आफू पनि त्यो पनि मैले त्यो मेल खोल्नु एक्लै खोलेन, किनभने म पनि एक्लै खोलेँ मलाई पनि भोलि क्लाइम लाग्छ के ब्लेम लाग्छ नि त। त्यस पछाडि मैले आइसिसीका
तपाईँले एडमिन पाउनुभयो पछि?
अनि त्यो एडमिन भन्दा पनि त्यो खोल्ने त्यति बेला त्यो मात्रै पाएँ कि जब कि मलाई हाम्रो कति मेम्बर बने, कहाँ कहाँ बने भन्ने कुरा, त्यो कुरा चाहिँ। अनि त्यस पछाडि मैले चाहिँ आइसिसीको कोषाध्यक्ष महेश श्रेष्ठ, अनि त्यस पछाडि त्यो बेलाको हाम्रो युवा उपाध्यक्षज्यू, अनि त्यस पछाडि त्यति बेलाको कोषाध्यक्ष र सहकोषाध्यक्षज्यू, हामी चार पाँचजना बसेर बल्ल त्यहाँबाट मैले खोलेर हेर्दा त्यहाँबाट पत्ता लाग्यो कि मेल परिवर्तन भएछ भनेर। त्यसरी अनि त्यसपछि
कसरी पत्ता लगाउनु भयो तपाईँले? पार्टिकुलर छान्नुभयो कि यो मान्छेको के छ, यो मान्छेको के छ?
अनि त्यस्तो भयो, त्यस्तो भनौँ न अब तपाईँले मेम्बर बन्नुहोस् भनेर साथीहरूलाई त कन्भिन्स गराउनु भयो नि, अनि त्यो साथीहरूकोमा मेलमा नगएपछि त्यो साथीहरूले कम्प्लेन गर्नुभयो। अनि त्यहाँबाट हामीले त्यो डेमो भोटिङ सकेपछि कुरा, अनि त्यसपछि त्यो साथीहरूलाई त्यहीँबाट फोन गरेर
यो भोटिङ सकिएपछिको कुरा आयो, डेमो भोटिङ। डेमो गर्दाखेरि नै यतिसम्म गर्न मिल्दो रहेछ र गर्ने रहेछन् भन्ने कुरा थाहा भइसकेको रहेछ।
होइन यस्तो हो, मैले तपाईँलाई के हो भने त्यो डेमोमा थाहा पाएँ, कसरी थाहा पाएँ भने तपाईँ डेमो भोटिङ गर्नुभन्दा अगाडि नै मेल चोरी भएको हो नि त, परिवर्तन गरे।
त्यही भनेको मैले, त्यतिखेर तपाईँलाई थाहा भइसकेको रहेछ नि त, मतलब सबैलाई।
हजुर त्यो कुरा आउँदैछ हजुर फेरि अनि मलाई भनिदिनुहोस् होइन। अनि त्यस पछाडि अनि त्यो थाहा पाइसकेपछि होइन हामीले चाहिँ त्यति बेला कसरी थाहा पायो भने जस्तो एकजना साथीको मेल एड्रेस र पासवर्ड माग्यो हामीले होइन, अनि उसको मेल एड्रेस र पासवर्ड माग्दाखेरि उसको मिलेन।
Please please.
त्यसै गरी तिन चारजनाको हेऱ्यो मिलेन। अनि त्यहाँ हेऱ्यो एकजना भाइले हेर्नुभयो होइन, IT सम्बन्धी जानकार भएको भाइले हेर्नुभयो, त्यो उहाँले हेर्दाखेरि 8जनाको चेक गर्दाखेरि 3जनाको मेल परिवर्तन भएको छ। त्यसरी हामीले त्यसरी पत्ता लगायौँ कि। त्यस पछाडि त अब सबै हेर्ने त्यो बेला समय पनि भएन। अनि त्यस पछाडि यो जिम्मा हामीले फेरि आइसिसीको IT अफिसरलाई नै दियौँ, कति परिवर्तन भयो ल हाम्रो जिम्मा के अरे खोजिदिनुहोस् भनेर। उहाँले त्यस पछाडि हाम्रो अर्को मिटिङमा उहाँले सबैजनालाई भन्नुभयो, स्पष्ट भन्नुभयो। त्यति बेला कार्य समितिको सबै साथीहरूलाई फेरि मैले रिक्वेस्ट गरेँ, तपाईँहरू आउनुहोस्, सुन्नुहोस्, यहाँ यस्तो भएको छ, हामी चुनावमा जान सक्दैनौँ। म एउटा उम्मेदवारै नभए पनि कार्यवाहक अध्यक्ष भएको नाताले त मैले त सबैलाई एउटा फेयर चुनाव त गर्नुपर्छ नि त, जिम्मेवारी कुरा थियो।
होइन, ठिकै त, तपाईँको जिम्मेवारी कुरा हो।
अनि त्यसरी मैले सबैलाई भने म अब चुनावमा जाँदिनँ भन्दाखेरि त्यति बेला आइसिसीका सबै अग्रजहरूलाई रिक्वेस्ट पनि गरेँ, के अरे हामीले जुमबाट भए पनि मिटिङ पनि गराएँ।
कसलाई गर्नुभयो, कसलाई गर्नुभयो, नामै भन्नु न।
अध्यक्षज्यू आउनुभयो, एकचोटि आउनुभयो, त्यसपछि आउनु भएन।
कुमारजीलाई गर्नुभयो,
अनि महासचिव आउनुभयो, अनि अर्को डाक्टर साहब पनि आउनुभयो, बद्री केसी होइन, उहाँ नि आउनुभयो।
डाक्टर साहबलाई पनि गर्नुभयो, अनि अर्को डाक्टर साहबलाई, अर्को डाक्टर साहब भन्नाले त्यही जायो,
अनि अर्को उपाध्यक्षज्यू सोनाम लामाज्यू आउनुभयो होइन, उहाँ पनि बार बार आउनुभएको थियो, मन केसी उहाँहरू पनि आउनुभएको थियो।
सोनमजी आउनुभयो,
सकेसम्म सबैलाई हामीले चाहिँ रिक्वेस्ट, त्यति मात्र होइन, जापानमा एसिया पेसिफिकको
रिजनल कोअर्डिनेटर।
रिजनल कोअर्डिनेटर भयो होइन, अनि त्यहाँ दुईजनै हुनुहुन्छ, त्यहाँबाट जापानबाटै हुनुहुन्छ, दुईजना हुनुहुन्छ। अनि उहाँ सबैजनाले पछिबाट हामीले हरेकचोटि त्यस पछाडि मिटिङमा बोलाउँदाखेरि मिटिङमा चाहिँ हाम्रो त्यति बेलाको एडमिनहरूमा अब अध्यक्षलाई निलम्बन गरिसकेपछि उहाँ दुईजना, उहाँ एकजना बाहेक अर्को दुईजना आउँदैन, महासचिव पनि नआउने, प्रवक्ता पनि नआउने। कोषाध्यक्षज्यू आउनुहुन्छ, उहाँको कुरा सबै हामीलाई थाहा छ होइन, मतलब उहाँले अब त्यो आर्थिक सम्बन्धी मात्रै हेर्ने हो। डकुमेन्ट त डकुमेन्ट बिगारेर पछि पो सबै बिग्रेको त नि। अब यो त मेल बिगार्ने, अब उसको प्रोफाइलमा के छ सबै हेर्ने त महासचिव र प्रवक्ता हो, उहाँले गद्दार गरिरहेछ। अनि के आओस् पछिबाट थाहा पायो। अनि अर्को कुरा फेरि त्यस पछाडि मेल परिवर्तन गरेपछि हामीलाई चाहिँ मलाई 25मा निर्वाचन हामी ओसाका गयौँ।
Please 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 please.
ओसाकामा के निर्वाचन अधिवेशनमा गइसकेपछि 27को निर्वाचनमा चाहिँ 27मै निर्वाचन गर्ने भनेर मलाई एकदमै मलाई चाहिँ प्रेसर दियो, म सक्दिनँ भने, म जाँदिनँ भने। भोलि त्यो 1700मा एकजनालाई पनि मेल गएन भने त्यो एकजनाको जिम्मा कसले लिने, त्यसको रेस्पोन्स त मैले लिनुपर्ने हुन्छ। म जाँदिनँ भनेपछि गुगल फर्म भराएर त्यसलाई चाहिँ रिसेट गराउने उहाँहरूले चाहिँ जिम्मा दिनुभयो मलाई चाहिँ
कसले?
कसले?
कोषाध्यक्षज्यूले, महेश श्रेष्ठज्यू,
हाम्रो केन्द्रीय कोषाध्यक्ष महेश श्रेष्ठज्यू।
हजुर, उहाँले त्यो गर्नुभयो। त्यस पछाडि हाम्रो के अरे एसिया पेसिफिकको उपसंयोजक संयोजक दुवैजनाले त्यो कुरा गर्नुभयो होइन। अनि हाम्रो महासचिव हेमराज शर्माले पनि त्यो कुरा गर्नुभयो। त्यस पछाडि पूर्व अध्यक्ष ओम गुरुङ हुनुहुन्छ, रोशन केसीज्यू हुनुहुन्छ होइन। उहाँ सबैजनाले चाहिँ होइन अब गुगल फर्मबाट हामीले मेल फेरि त्यो परिवर्तन चोरिएको मेल त्यसलाई चाहिँ रिसेट गर्ने समय दिउँ भन्नुभयो। अनि त्यस पछाडि मैले के सोचेँ भने 25मा हाम्रो अधिवेशन भएपछि म त त्यो आफ्नो अधिवेशनमा फोकस गर्छु नि होइन। अब कतिजनाले मेलमा फेरि आफूले आफूलाई रिसेट गर्नु पाइन्छ, त्यो समय हुन्न। कति त हाम्रो अधिवेशनमा मान्छेहरू हाम्रो कार्य समिति मात्रै होइन, पब्लिकले आउँछ नि त अधिवेशन हेर्नलाई, यो एनआरले के के काम गरे के के गरेन होइन। अब कति कुराहरू ताली बजाउनलाई कति ठाउँमा गाली गर्नु पनि आउला, पब्लिक त त्यहाँ पनि आउनुपर्छ, उनीहरूको पनि त मेल परिवर्तन भएको होला। त्यो हिसाबले म 25भन्दा पछाडि चाहिँ अब मेल परिवर्तनलाई चाहिँ त्यो के अरे रिसेट गर्न चाहिँ समय दिनुहोस् भने त्यही पनि म जाँदिनँ भने। त्यसमा अनि हामीले चाहिँ 26, 27, 28 चाहिँ फेरि रिसेट गर्नलाई समय दिनुभयो उहाँले होइन। त्यस पछाडि चुनाव चाहिँ 30मा गर्ने कुरा भयो। अनि मैले पछिबाट त्यो मेल फेरि रिसेट गर्दाखेरि 1700बाट उता चान्चुन छोडिदिनुहोस्, अझै 1700बाट 1100जनाको मात्रै मेल रिसेट गरियो भन्यो। अनि 600को अझै भएको छैन। अनि त्यो 600कोमा के हुन्छ, त्यो सेट गरेपछि होइन अब 600लाई फेरि उनीहरूले के गर्छ भने निर्वाचन आयोगले ब्लक गरिदिन्छु भन्यो कि।
भनियो तर गरिएन नि त।
अनि त्यही पनि मलाई शङ्का लाग्यो। अनि मैले के माग गरेँ भने अर्को कुरा तपाईँलाई मोस्ट इम्पोर्टेन्ट कुरा यहाँ सुनाउँछु, अनिताले मेल परिवर्तन थाहा पाएर पनि किन निर्वाचनमा गयो भन्ने कुरा यहाँ अब आउँछु म।
हवस्,
त्यति बेला के भन्यो भने म निर्वाचन गराउन सक्दिनँ, म अब यो अनलाइन सिस्टमबाट म निर्वाचन गराउन सक्दिनँ, म स्वीकार्य छैन, म गर्दै गर्दिनँ भन्दाखेरि
लिखित दिनुभयो कि मौखिक मात्र भन्नुभयो?
म होइन मिटिङमा हरेकचोटि मिटिङमा यो कुरा गरिरहेको छौँ नि हामी, कुरा त मिटिङमा लिखित त मैले दिएन, तर हामी जहिले पनि अब त्यति बेला जुमकै कुरा हुन्थ्यो होइन, जुमबाटै कुरा हुन्थ्यो, दिनमा 3 चोटि 4 चोटि हामी जुमबाटै मिटिङ।
लिखित किन दिनु भएन? इमेल पनि गर्नु भएन केन्द्रलाई?
इमेल त अब महेश श्रेष्ठसँग यसो आम्ने सामने कुरा गरिरहेको हुन्छ, इमेल त कसरी गर्ने अब, किनभने उहाँलाई जिम्मा लिइरहनु भएको छ, हाम्रो अगाडि हुनुहुन्छ। अब हामीले मान्ने भनेको उहाँ हो अहिले हाम्रो कार्यकालमा होइन, ठुलो मान्छे त उहाँ हो नि त। अब अहिले त हामी त के अरे अब भवन भट्ट होइन, हामीले देवमान हेराचनलाई नि बिर्सिएर उहाँलाई नै हामी अगाडि देख्छौँ नि त, उहाँ हो नि त अहिले कार्यकारी त हाम्रो जापानबाट त मेन मान्छे त। उहाँले हरेकचोटि त्यो दिनमा त कतिचोटि हामी मिटिङ बस्ने बस्ने उहाँहरूसँग होइन। अनि मैले यो माग गरेको थिएँ तपाईँलाई राजेन्द्रजी, पहिला पहिला हामीले जापानमा एकचोटि पोस्टल भोटिङ पनि गराएका थियौँ होइन 2013 सालमा।
हो, मलाई थाहा छ, मलाई थाहा छ।
त्यो मैले के भने अहिले कोभिडको यस्तो समयमा ठिक छ हामी भौतिक निर्वाचन गराउन नसके म पोस्टल भोटिङ गर्न सक्छु, हामीसँग 12 क्षेत्र छ, क्षेत्र क्षेत्रको एरियाको त्यो एरियाको त्यो एरियामा दिन्छु, पोस्टल भोटिङ गरेर दिन्छु मलाई। तर म यो जुलाईको अन्तिमसम्म चाहिँ जुलाईको 30सम्म अथवा 31सम्म चाहिँ म निर्वाचन गर्नु सक्दिनँ, म त्यहाँ जाँदिनँ भनेर मैले त्यति बेला कुरा चाहिँ राखेकै हुँ। राख्दाखेरि उहाँले के भन्नुभयो भने होइन जुलाईको अन्तिमसम्म हामीले निर्वाचन गरेन भने एनसिसी क्ल्याप्स हुन्छ भन्नुभयो। भन्नु यो कुरा आउनुहोस् यहाँ, यो कुरा तपाईँहरूले सबैलाई त्यो आइसिसीको विधान त्यही त पछिबाट थाहा पाइरहेछ, आइसिसीले चाहिँ त्यो विधानमा त्यो लेखेको छ अरे।
जुलाईको कसरी हुन्छ त्यो, कहाँ छ त्यो कुरा? बेलायतले सेप्टेम्बरमा गरेको छ।
अनि मलाई के भयो भने म त कार्यवाहक, यो त अहिले पनि महेश श्रेष्ठले बोलिरहनु भएको छ कोषाध्यक्षज्यूले, अस्ति बद्री केसीज्यूले पनि बोल्नु, क्या मैले हेमराजजीलाई पनि भेटेँ, महासचिवज्यू उहाँले पनि बोल्नुभयो।
तपाईँलाई कसले भनेको त्यो कुरा?
म यहाँ आइसिसीको सचिवालयमा त्यत्रो उहाँसँग बार बार त्यही कुरा गरिरहेको छु, उहाँले हो भनिरहेको छ अझै पनि। अनि त्यसो भए जुलाईको भन्दा पछाडिको गर्न उहाँले एनसिसीहरूलाई उहाँले यसो गरिरहनु, यो मेरो क्वेसन उहाँहरूलाई पनि छ फेरि अर्को कुरा है। अनि त्यस पछाडि मैले भने त्यो गर्नै मिल्दैन भनिसकेपछि मैले के भने एउटा हाम्रो कुनै पनि संस्थाको विधानमा एउटा बाधा अडचन हटाऊ भन्ने एउटा पोइन्ट हुन्छ कि, त्यो पोइन्टमा बसेर गरौँ न त, किनभने बाधा त छ नि त हाम्रो जापानको हकमा त, मेल परिवर्तन भएको छ यत्रो पब्लिकको होइन भोटर्सको, त्यसमा पनि मेरै उम्मेदवार आफ्नै साथीकोले, तपाईँलाई अर्को कुरा नि भन्छु, त्यो गद्दारी काममा एउटा उम्मेदवार साथीले आफ्नो भोट पनि हाल्नु पाएन, उम्मेदवार साथीले आफ्नो भोट हाल्नु पाएन।
को हुनुहुन्थ्यो उहाँ?
र सदस्यमा आउनुभएको नयाँ साथी हुनुहुन्थ्यो ताराबहादुर कार्की भन्ने साथी हुनुहुन्छ, उहाँ यस्तो अब भनौँ न म पनि अब केही समय म अब यहाँ जापानमा बस्दाखेरिन्जेलसम्म म एनआर मुभमेन्टबाट यो समाज क्षेत्रमा आउँछु भनेर उहाँले बार बार भन्नुहुन्थ्यो कि, खुसी लागेको थियो कि मलाई।
ठिक छ, उहाँको त्यो सबैजना हामी समाजसेवा गर्ने भनेर आएको हो, उद्देश्य त्यही नै हो। अब समाजसेवा गर्दाखेरि कहिलेकाहीँ तर काट्ने काम पनि धेरै भएको हो, नभएको पनि होइन। अहिले जापानले चाहिँ एउटा सम्पूर्ण एनआरएनलाई मात्र होइन सबै नेपालीहरूलाई चाहिँ छताछुल्ल बनाइदियो कि ए हामी नेपालीहरू त यस्तो पो रहेछौँ होइन।
अनि त्यो जापानले छताछुल्ला गरे होइन कि
होइन जापानले होइन, जापानको घटनाले, सरी माफ गर्नु होला,
घटनाले भन्नुहोस् बरु होइन, जापानले चाहिँ होइन होला।
जापानले होइन, जापानको घटनाले के भयो भने हामी जे भए पनि जस्तो भए पनि उही नै रहेछौँ ताल त। जापान गए पनि गोल्ड मेडल लिए पनि डाक्टर, पिएचडी, प्रोफेसर भए पनि, व्यापारी भए पनि, अथवा म जस्तो भाँडा माझ्ने नै भए पनि आखिर नियत त त्यही रहेछ।
हो।
छताछुल्लो भयो नि, हाम्रो नियत छताछुल्लो भयो कि हामी नेपालीको नियत छताछुल्लो भयो। अब यसले सायद अर्को इम्प्रुभमेन्ट ल्याउला, तपाईँ कन्टिन्यू गर्नुहोस्।
त्यस पछाडि मलाई चाहिँ निर्वाचनमा त्यसरी जुलाईको अन्त्यसम्म निर्वाचन गऱ्यो भने एनसिसी क्लास हुन्छ भनेपछि म एउटा कार्यवाहक अध्यक्ष
भनेपछि कोलाप्स हुन्छ भने डरले तपाईँले हुन्छ भनिदिनु भयो,
होइन, सुन्नुहोस् होइन, त्यो हुन्छ भन्नु पनि कारण छ फेरि। मलाई चाहिँ एउटा अध्यक्ष पनि अब 2 महिना जम्मा 2.5 महिना 2 महिनाभन्दा बढी चलाएको छुइनँ मैले है अध्यक्ष पनि।
ठिक छ। तपाईँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, this is similar होइन,
अनि त्यही पनि एउटा हुन्छ नि, वरिष्ठ भएपछि म अर्को समय मेरो समय म यो गर्छु भनेर त्यति बेला आफ्नो प्लान बनाइराखेको हुन्छ नि त।
ठिक छ। अनि तपाईँलाई त्यो आइपऱ्यो, तपाईँले त्यसलाई निभाउनु पर्ने थियो, निभाउनु भयो होइन?
हजुर। अनि त्यस पछाडि अनि मैले चाहिँ त्यति बेला के सोचेँ भने म एउटा जापान भनेको एउटा आइसिसीलाई समेत दुई दुईचोटि लिडिङ गर्ने अध्यक्ष पाएको एउटा एनसिसी हो नि।
हो नि, हो नि,
त्यति बेला म अध्यक्ष हुँ, म हार खान्छु होइन, त्योभन्दा पनि मैले त्यति बेला देवमान हिराचन्दज्यू र भवन भट्टज्यूलाई चाहिँ मैले सम्झेँ कि ओहो जापान भनेको यस्तो एउटा भिन्नै एउटा छ नि, सान छ नि होइन, एउटा एनसिसीको भए पनि।
ठिक छ, ठिक छ, ठिक छ, ठीक छ, त्यो कुरा ठिक छ।
त्यो भएर मैले होइन यस्तो संस्थामा मैले यस्तो गर्दाखेरि म यदि मैले निर्वाचन गराइनँ भने त त्यो जान्छ भने त्यसमा पनि मेरो अर्को कुरा छ। निर्वाचनमा जुन मेल परिवर्तन गर्ने त सामाजिक अपराधी हो नि, त्यो सामाजिक अपराधीलाई नङ्ग्याउने नङ्ग्याउने, त्यसलाई हामीले चाहिँ त्यसलाई चाहिँ होइन हामीले कारबाही नगर्ने त्यो कुराहरू गर्दाखेरि त्योभन्दा अर्को कुरा पनि आउँछ, भित्र कुरा अर्को कुरा पनि छ फेरि।
अफकोर्स अपराध सामाजिक मात्र होइन, कानुनी अपराधी, कानुनी
जब मेल परिवर्तन भएपछि गौरीराज जोशीसँग मेरो कुरा भएको थियो, उहाँ IT सम्बन्धीको मान्छे, अनि उहाँले के भन्नु भने अनिताजी तपाईँले त्यहाँ अहिले जुन छानबिन कमिटी गर्यो, छानबिन कमिटीले रिपोर्ट ल्याएको छ, रिपोर्ट ल्याउँदाखेरि जो जो गलत व्यक्ति भनेर अहिले रिपोर्टमै आएको छ त्यो व्यक्तिहरूको नाम आएको थियो। त्यसमा चाहिँ एकजना सुभाष लामिछाने भन्ने भाइको पनि नाम आएको थियो, त्यो भाइलाई पनि म चिन्छु राम्रोसँग। अर्को मनोज श्रेष्ठ भन्ने भाइ छ, ऊ पनि एनआरएन अभियानमै लागेको भाइ हुनुहुन्छ, एउटा क्षेत्रको एउटा सचिव के थियो हुनुहुन्थ्यो, सदस्य के हुनुहुन्थ्यो, त्यो भाइको पनि नाम उहाँले बोल्नु भएको थियो, फल्ना फल्ना चिन्नुहुन्छ तपाईँले भने मैले चिन्छु भने किन र त्यो उनीहरूको नाम छ नि त्यहाँ मेल परिवर्तन गर्नेमा भन्नुभएको थियो।
ठिक छ।
त्यो भनेको छानबिन कमिटी नगरिकनै हामीले एनसिसीको चुनाव नगर्दैको कुरा थियो। त्यति बेला त्यो व्यक्तिहरूको नाम दिनुभएको थियो गौरीराज जोशीज्यूले होइन। अनि त्यो कुरा मैले महेश श्रेष्ठलाई सोधेँ, अनि महेश श्रेष्ठ भनेको जापानको महेश श्रेष्ठलाई, अनि हाम्रो कोषाज्यूलाई सोद्धाखेरि उहाँले चाहिँ अनिताजी यसरी व्यक्तिको नाम ननिकालौँ अहिले हामी फेरि हो त्यो पनि हो रियल कुरा, त्यो कुरा हामीले निकालेन किन महेश दाइ र म चुप लागेरै बस्यौँ कि त्यो कुरामा, किन छानबिन।
हजुर,
अनि पछिबाट हामीले कुरा गर्दाखेरि महेश सरले चाहिँ के भन्नुभयो भने जुलाईको 30 हामी निर्वाचन गर्छौँ, 31मा हामी रिपोर्ट निकाल्छौँ, 31सम्म चाहिँ त्यो मेल परिवर्तन गर्ने त्यो अपराधीलाई चाहिँ हामी निकाल्छौँ र त्यसलाई चाहिँ एउटा एनआरएनको साधारण सदस्यबाट नि हामी निलम्बित गर्छौँ, बहिष्कार गर्छौँ त्यो व्यक्तिलाई भनेर उहाँले भन्नुभयो।
भने
त्यो त मसँग म एकजना व्यक्तिसँग मात्रै बोलेको होइन नि, कार्य समितिको निर्वाचन हजुर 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 उहाँले बोल्नु भएको छ।
महेशजीले हाम्रो वर्तमान कोषाध्यक्ष महेश श्रेष्ठ व्यवसायी जापानको,
त्यो बोलेपछि हामी त्यसमा ढुक्क भयो, कारबाही पनि गर्छौँ र फेरि
अहिले के भन्नुहुन्छ उहाँ त? अहिले उहाँ के भन्नुहुन्छ? के हो महेशजी, के गर्नुभयो तपाईँले? वचन दिए होइन भन्दा के भन्नुहुन्छ?
उहाँको त आनी बानी तपाईँलाई साह्रै कुल मान्छे, उहाँ जता पनि साह्रै कुल, धेरै कुल भएर यस्तो भएको नि त त्यो त।
कुल, उहाँको हातमा त तातो तातो कफी राखिदियो भने एकैछिनमा सेलाउँछ, कुल भएर, चिसो मान्छे।
त्यस्तो हजुर हजुर त्यो कुरा हो होइन, त्यस्तो होइन कि उहाँले चाहिँ जो गलत भएको छ त्यो कुरा गलत हो भन्नु सक्नु भएन।
हामी निष्कर्षमा पुग्यौँ कि जापानमा जुन मेल परिवर्तन गर्ने जस्तो जघन्य अपराध, काइन्ड अफ युरोप, अमेरिका, जापान जस्तो देशको लागि यो ठुलो अपराध हो।
हजुर हजुर अनि जुनसुकै देशको हो भने अपराध हो, अपराध त अपराधै हो नि।
नेपालमा अझै प्र्याक्टिस आइसकेको छैन, यहाँ हामी कोसिस गर्दैछौँ नेपालमा, होइन? तपाईँहरूले त्यहाँ भोगिराख्नु भएको छ नि, कसैको व्यक्तिको व्यक्तिगत इन्फर्मेसन, पर्सनल इन्फर्मेसन चाहिँ कसलाई सेयर गर्न पाइँदैन। इभन टेलिफोन नम्बर तपाईँलाई नसोधिकन अर्को मान्छेलाई दिन पाइँदैन।
हजुर हजुर
त्यस्तो देशमा बस्ने, जापान जस्तो देशमा बस्ने मान्छेहरूले गर्नुभएको गतिविधि, अब जापान एक्लै त होइन होला, जापानलाई फिडिङ गर्ने अरू पनि हुनुहुन्छ होला। अहिले त केन्द्र नै देखियो, महेशजी अझ प्रमुख भूमिकामा देखिने भयो, किनभने तपाईँलाई थमथमाउनु भयो, हामी कारवाही गर्छौँ, साधारण सदस्य पनि निकाल्छौँ, तपाईँ चुनावमा जानुहोस्, तर भएन।
केन्द्रै देखेको छ मैले त। अनि फेरि त्यस पछाडि अर्को कुरा फेरि तपाईँलाई यही कुरा छु जुन
होइन, यतिखेर यति धाँधली गर्ने, वचन दिएर पनि पुरा नगर्ने एनआरएनको यो यत्रो ठुलो यो समस्यामा महासचिव, उपाध्यक्ष, कोषाध्यक्ष अर्कोपल्ट कसरी कुन नैतिकताको आधारमा उहाँहरू चाहिँ उम्मेदवार हुन्छु भनेर हिँड्नु भएको छ?
यो क्वेसन तपाईँले उहाँलाई सोध्नुहोस्, यो क्वेसन उहाँलाई सोध्नुहोस् न।
म सोध्नेवाला छु, तर अहिले मैले उहाँलाई हिन्ट्स दिएको, उहाँलाई मैले सिर्फ ऊ मात्रै दिएको यो
पब्लिकको पनि भोइस यही छ। अर्को कुरा तपाईँलाई फेरि मैले त्यति बेला के माग गरेको थिएँ भने हामीले होइन एउटा जुन बाधा अर्चन हटाऊ भन्ने एउटा पोइन्ट हुन्छ, त्यो पोइन्टमा बसेर हामीले चाहिँ अर्को निर्वाचन गर्नु। जबकि म जुलाईको 30 सम्म, अब हामी 28 29सम्मै पुगिसक्यौँ, जुलाईको 30मा हामी निर्वाचन गर्न सक्दैनौँ, त्यसपछि त्यहाँ जाँदैनौँ भन्दाखेरि एनसिसी क्लास हुन्छ भन्ने अर्को कुरा, ब्ल्याकमेलिङ नै भयो भनौँ न अब।
तपाईँलाई ब्ल्याकमेल गर्यो।
अनि त्यस पछाडि मैले 2 हप्ता समय दिनुहोस्, म लामो समय पनि दिँदैन, 2 हप्ता समय दिनुहोस्, म जसरी पनि एउटा स्वच्छ निर्वाचन, यो अनलाइन सिस्टमबाट होइन अर्कै सिस्टमबाट म निर्वाचन, एउटा कि त पोस्टल भोटिङ हुन्छ, आइसिसीकै पूर्व यहाँ हाम्रो अध्यक्षहरू सबै हुनुहुन्छ नि, आइसिसी
ब्ल्याकमेलिङ नै हो यो। नमान्ने को नमान्ने को ल भन्नु, को नामहरू? कुमारजी नमान्ने, हेमराजजी नमान्ने, बद्रीजी नमान्ने, महेश श्रेष्ठ नमान्ने, गौरीराजजी, 5 जना नि त।
बद्री केसीमा गौरीराज जोशी उहाँले नमानेको हो नि त, उहाँसँगै कुरा एकदम स्योरली म उहाँको अगाडि पनि बोलेकै हुँ,
म फेरि एकपल्ट रिपिट गरौँ, उहाँहरू हेरिराख्नु भयो। जब अनिताजीले मेल परिवर्तन भइसकेको सम्पूर्ण प्रमाणहरू आइसकेपछि यो तरिकाबाट अनलाइन भोटिङ हुन सक्दैन, यो नगरौँ भन्दाखेरि यदि टाइममा गरेनौ भने तिम्रो एनआरएन चाहिँ कोल्याप्स हुन्छ, आइसिसीबाट आधिकारिकता पाउँदैन भनेर इमोसनल ब्ल्याकमेल गर्नेहरूमा वर्तमान अध्यक्ष के भनौँ नि, उहाँहरू पनि अब काम चलाउ भइसक्नु भएको छ, निलम्बित जस्तै अवस्थामा हुनुहुन्छ।
क्ल्याप्स हुन्छ।
कुमार पन्त, डाक्टर हेमराज शर्मा महासचिव हुनुहुन्छ, डाक्टर बद्री केसी उपाध्यक्ष हुनुहुन्छ, महेश श्रेष्ठ कोषाध्यक्ष हुनुहुन्छ। उहाँहरू सबैजना अहिलेको उम्मेदवार हो कुमार पन्त बाहेक। र गौरीराज जोशी अहिले सचिव हुनुहुन्छ, महासचिवको उम्मेदवार हुनुहुन्छ। Please continue.
हजुर, त्यस पछाडि अनि त्यसो भएपछि त फेरि पनि अब यो फेरि धाँधली हुन्छ भनेर त हामी सबैले भोगी सुनिसक्यौँ नि त, गर्छौँ त भनेर उनीहरूले गर्छ होला भनेर शङ्का लागेपछि धाँधली हुँदैन। मेल अब हामीले रिसेट गराइसक्यौँ होइन, गुगल फर्ममा रिसेट गराइसक्यौँ।
अब यसो गरौँ, यो कुरा हामीले भइसक्यो धेरै, भनौँ न तपाईँले एकदम क्लियर भएको छ।
हजुर हजुर
परराष्ट्रमा यो विषयमा पनि गयो, परराष्ट्रले पनि यही भन्यो।
हजुर,
राजन प्रधानङ्गजी संस्थापक, यस उहाँसँग मैले अन्तर्वार्ता गरेको थिएँ, उहाँले अनुसन्धान पनि गर्नुभएको छ, उहाँले रिपोर्ट पनि मलाई पठाइदिनु भएको छ।
संस्थापक अध्यक्ष हुनुहुन्छ।
के पनि नबुझ्ने मान्छेले पनि बुझ्छ कि यहाँ भएकै छ, यथेष्ट प्रमाण छ।
हजुर हजुर हजुर।
तपाईँहरू जापानको साइबर क्राइम ब्युरोमा जान छोडेर नेपालको साइबर क्राइम ब्युरोमा किन पुग्नुभयो?
एउटा कुरा यस्तो छ, हामी जबकि हामी एउटा सामाजिक संस्थामा एउटा समाजको लागि हामी व्यक्तिगत स्वार्थ भन्दा पनि समाजको लागि आएका हुँ नि त। एउटा कुरा सुन्नुहोस्,
अनि समाजकै लागि भने तपाईँहरू जापानमा जानु अप्ठ्यारो के थियो?
अप्ठ्यारो छैन, जान सकिन्छ त्यहाँ पनि, तर हामी एउटा कुरा म यही कुरा आउँछु तपाईँलाई, जब हामीले आइसिसीको अन्डरमा बस
किन जानुभयो त्यहाँ? आइसीले त तपाईँहरूलाई त पङ्गु नै बनायो नि, यत्रो तपाईँले देख्नु भएन। जब तपाईँ निर्वाचन गर्न सक्नुहुन्न भन्नुहुन्छ, तपाईँ कार्यवाहक अध्यक्ष हुँदा हुँदै यो घोटाला चाहिँ यस्तो हुँदैन, गर्न हुँदैन भन्दा भन्दै पनि तपाईँलाई इमोसनल्ली ब्ल्याकमेल गरेर हामी सबै सल्टाइदिन्छौँ, तपाईँ चुनावमा जानुहोस् भन्नु सकेपछि, यो निर्णय, यो निर्वाचनको परिणाम आइसकेपछि, यत्र प्रमाण आइसकेपछि तपाईँलाई आइसिसी किन भनिराख्नु भएको छ भने को हो तपाईँ?
होइन, यो
तपाईँलाई त अहिले सबैभन्दा बढी डुबाउनु त आइसिसी नै हो।
अहिले त्यही त, अब अहिलेको महासचिव आइसिसीको महासचिवको उहाँको स्ट्याटसहरू देख्दाखेरि त्यो गर्दा त हामी त उहाँहरूसँग किन कनेक्सनमा बस्नुपर्ने रहेछ भन्ने कुरा नै आइरहेछ, क्वेसन आइरहेछ कि।
उहाँ विक्षिप्त अवस्थामा हुनुहुन्छ। तपाईँभन्दा अगाडि एकजना अर्को एनआरएन मित्रसँग मेरो अन्तर्वार्ताको कार्यक्रम थियो कुराकानी, उहाँले पनि त्यही भन्नुभयो।
हजुर
मैले पनि उहाँको स्ट्याटस हेरेँ, अब दिक्क लाग्यो होइन।
हजुर,
उहाँलाई कस्तो भएको छ भने हाम्रो नेपालको राजनीतिमा छ नि, सत्ता परिवर्तन हुने बेलामा प्रधानमन्त्री पदमा बस्नु पछिल्लो समय केपी ओलीजी पनि एकछिन विक्षिप्त हुनुभएको थियो, त्यस्तै अहिले हाम्रो हेमराजजी विक्षिप्त अवस्थामा हुनुहुन्छ जस्तो लाग्छ। हुन त डाक्टर, प्रोफेसर, गोल्ड मेडलिस्ट, अब उहाँ त अब धेरै ट्यालेन्ट भएको मान्छे, तपाईँ हामी जस्तोले चाहिँ भेट्न सक्दैनौँ।
होइन त्यस्तो हामीलाई त्यस्तो मेडल पनि ल्याउनु परेको छैन, त्यस्तो तरिकाले मेडल नै चाहिएन मलाई चाहिँ होइन, त्यस्तो पनि चाहिएन, मेडल लिएर त्यस्तो पर्नु पनि परेको छैन हामीलाई
एनसिसीलाई चाहिएन चाहिएन चाहिएन। भनेपछि खुसी छ नि हामीले मेडल ल्याउन नसकेकोमा हामी ओहो ठिक गरिएछ भन्ने त भयो नि।
होइन। हामीले उहाँको पढाइमा जस्तो गरेर मेडल नल्यायो भने हामीले आफ्नो ठाउँमा त आफ्नो मेडलभन्दा महँगो चिजहरू पाएको छौँ नि, सम्मान पाएको छौँ नि। त्यो त
तपाईँहरू साइबर जापानमा यदि तपाईँहरूले साइबर ब्युरो क्राइम ब्युरोमा जानुभएको भए सायद यो अझ बढी प्रभावकारी हुन्थ्यो कि। के फरक पर्छ, अपराधी अपराधी हो, सधैँ अपराधीलाई हाम्रै मान्छे हुन् गर्नुहुन्न भनेर छुट्याएर बस्ने हो भने त भोलि अर्कोले गर्छ। तपाईँले यत्रो चिच्याएको के काम लाग्यो? मैले तपाईँसँग कुरा गरेको के काम लाग्यो?
एउटा होइन, त्यो होइन, मैले कहिले पनि कसैलाई पनि गलत नजरले हेरेन होइन।
तपाईँ व्यक्तिगत कुरा होइन नि।
एउटा कुरा कस्तो हुन्छ भने राजेन्द्रजी, हामी विदेशमा बस्दाखेरि त्यहाँ जापान भनेको यस्तो देश छ कि त्यहाँ चाहिँ जापान आफ्नै एसियाकै क्षेत्रमा परे पनि त्यहाँ हामीले त्यहाँको आफ्नै भाषा आफ्नै संस्कृति छ होइन।
ठिक छ, सबै देशको छ।
जे कुरा पर्दा पनि हामी जहाँ पनि हामी उभिनुपर्छ कि सामाजिक संस्थामा बस्ने एनआरमा मात्रै होइन, त्यहाँ सयौँ संस्था छ, सयौँ संस्थाको सबै साथीभाइहरू सामाजिक अभियन्ताहरू चाहिँ उभिनुपर्छ भने भोलि त्यो समाजमा त्यसलाई फेरि त्यो साथीहरूलाई त्यहाँ मुद्दा हालेपछि फेरि त्यहाँ पनि हामी आफै पर्नुपर्छ।
ए बाबा, यसो नि त अनिताजी, तपाईँहरू गलत हुनुहुन्छ मेरो हिसाबले।
एउटा उनीहरू कसैको हामी यो चाहिँ अलि हजुर हजुर हजुर
किनभने नि आवाज चाहिँ उठाउने, यो भयो भन्ने कि सहेर बस्नुहोस्, मौन बस्नुहोस्, नबोल्नुहोस् है, जसले जेसुकै गरोस् भनेर चुप लाग्नुहोस्।
हजुर।
कि होइन भने चाहिँ मैले आवाज उठाइसकेपछि कसैलाई असर पर्छ भनेर नडराउनुहोस् तपाईँ क्या।
अनि एउटा कुरा कस्तो भने जुन यो छानबिन कमिटी भनेको मैले बनाएको कमिटी होइन, त्यति बेलाको अध्यक्ष मण्डलमा आइसिसीकै अग्रजहरू हुनुहुन्छ होइन, जस्तो पारसमणि पौडेल त्यहाँ हुनुहुन्छ।
तपाईँ निर्वाचन आयुक्त त सम्पर्कमै आउनु छोड्नुभयो,
अब कहाँ आउनुहुन्छ त नि उहाँ त, उहाँले गलत तरिकाले गरिरहनु भएको छ।
उहाँ त कम्प्लिट त्यो एकदम जादुमय तरिकाले छुमन्तर स्वाहा हुनुभएको छ।
उहाँको नियत अब थाहा पायो, उहाँलाई पनि सबै पब्लिकले चिन्यो नि अब त।
थाहा भयो नि होइन। अब के को लागि चाहिँ तपाईँहरू चाहिँ जापानको साइबर क्राइममा नगइकन चाहिँ यहाँ आउनुभएको?
हजुर हजुर,
यदि तपाईँहरू साइबर क्राइम जापानमा चाहिँ जानु भएन भने नि सबैले के भन्छन्, सबैले के भन्छन् थाहा छ?
त्यो पनि जान सकिन्छ, त्यो पनि जान सकिन्छ।
यो सिर्फ तपाईँहरूले मचाएको प्रपगन्डा हो, नेपालमा त जे गरे नि हुन्छ भन्ने ठान्नु भएको छ उहाँहरूले।
हजुर,
सक्नु भए उहाँहरूसँग प्रमाण यथेष्ट भइदिएको भए, उहाँहरू सही भइदिएको भए सम्बन्धित देशमा किन जानु भएन?
नेपालमा त्यस्तो सोच्नु हुँदैन।
किनकि त्यो निर्वाचन सम्बन्धित देशमा भएको।
जापानमा जान नसकेको होइन, जापानमा निर्वाचन गर्यो उहाँले मात्र होइन, महासचिवले पनि बोल्नु भएको छ, लेख्नु भएको छ, जापानमा निर्वाचन उनीहरूको खुसीले गरेको भन्नुभयो, उहाँको आफ्नो सिस्टमले गर्यो भने सिस्टमले जापानमा जुन सिस्टमले निर्वाचन गराए पनि त्यो निर्वाचनमा त्यो सिस्टमले दिएको मेल त नेतृत्व गर्ने पहिला जुन मेलबाट हामी मेम्बर त्यो मेलमा गएको हो नि, त्यो भनेको त एमआई सिस्टम भनेको त आइसिसीले गरेको सिस्टममा गयो नि त, त्यो कुरा समाउनु पर्यो नि।
ए ढुकुटी त उसैसँग छ, मेन साँचो त आइसिसीसँगै छ।
हामीले अहिले हाम्रो मेरो कुरा के हो भने तपाईँलाई, म निर्वाचनको एउटा अध्यक्ष पनि हो होइन, अध्यक्षको उम्मेदवार पनि थियो, म हारेँ भनेर मेरो गुनासो होइन, मलाई हार स्वीकार्ने वातावरण पनि बनाएन उहाँहरूले। उहाँहरूले हार स्वीकार्ने वातावरण किन गरेन भन्दाखेरि भोलि अनिता गुरुङ, म त एनआन अभियानमा लागेको धेरै वर्ष भयो होइन, म जापान गएको थिएँ एनआनमा, म जापानमा 2008मा जाँदाखेरि एउटा त्यहाँ चाहिँ एउटा सामाजिक एउटा कस्तो नेपाल फेस्टिभल भएको थियो, त्यति बेला चाहिँ त्यहाँदेखि म सुरु भएको, जब त्यो बेलादेखि नै म सुरु भएको मान्छे, 11 सालदेखि कार्य समितिमा बस्दै आएको मान्छे, हरेक क्रियाकलाप जबकि 2013 सालमा एनआरले के अरे नेपाल फेस्टिभल नगराउँदाखेरि महिलाहरूको नेतृत्व गरेर मैले गराएको थिएँ त्यति बेला।
म पनि आएको थिएँ त्यो फेस्टिभलमा।
मसँग केही 8-9 जना दिदीबहिनीसँग यस्तो स्ट्रङली काम गर्ने मान्छे, अब मसँग त कोही, म त कोहीसँग त्यो ललिपप खानेवाला त छुइनँ, म आफ्नो कर्म गरेर खाने मान्छे भएर।
तपाईँले स्ट्रङली आउनुहुन्छ, तपाईँले काम गर्नुभएको छ, यति लामो समयदेखि तपाईँको योगदान छ भन्ने कुरामा हामीले स्वीकारेका छौँ, देखा पनि छौँ, भोगेका पनि छौँ।
हजुर हजुर,
तर मेरो प्रश्न तपाईँलाई यति मात्र हो, मेरो होइन धेरैको प्रश्न यही हो कि जापानको निर्वाचनमा भएको साइबर क्राइमको रिपोर्ट किन जापान साइबर क्राइम ब्युरोलाई नदिइकन काठमाडौँ साइबर क्राइम ब्रान्चमा पुग्यो भन्ने हो। अब तपाईँले भन्नु पर्यो, तपाईँले कसलाई बचाउन खोज्नु भएको?
तपाईँ होइन, तपाईँ ठिक छ, मैले कसैलाई पनि बचाएको छैन। सुन्नुहोस्, यो क्राइम कस्तो भने मैले भन्दैछु दिनु मिल्छ, तर एउटा कुरा होइन, सबभन्दा मेन त यहाँ यो सिस्टम बिगारेको त एमआई सिस्टमबाट हो नि त।
नमिल्ने हो जापानमा दिन, किन दिनुहुन्न त?
एमआई सिस्टमबाट मेल परिवर्तन गरेपछि जापानमा जुनसुकै, जापान होस् अमेरिका होस् युके जहाँसुकै होस् न, जुनसुकै कन्ट्रीमा जुनसुकै सिस्टमबाट निर्वाचन गराए पनि त्यो निर्वाचन कमिटीले दिएको मेल त एमआई सिस्टममा जान्छ नि त।
मेन
त्यो एमआई सिस्टम कसले गरेछ? आइसिसीले चलाइरहेछ।
यस, त्यही भएर यो आइसिसीको विरुद्ध
आइसिसी, त्यही भएर आइसिसीले नै सबै कुरा त आइसिसीलाई थाहा छ नि त, आइसिसीलाई थाहा छ नि। भोलि त्यहाँ जापानमा ल मैले चोरौँ अथवा तपाईँले चोरौँ, त्योभन्दा पनि त्यो चोर्ने को भन्ने कुरा त एमआई सिस्टमबाट थाहा हुन्छ नि, रेकर्ड थाहा छ नि त उनीहरूलाई, यो यहीँ छ।
यो त यहाँ छ, केन्द्रको नेतृत्व।
त्यही भएर उहाँहरूले किन नहुने, उहाँहरूले भागीदार, उहाँले जवाफ दिनु पर्यो नि, उहाँले जवाफ दिनुपर्छ, जापानले होइन उहाँले जवाफ दिनुपर्छ।
ओके,
अहिले राजेश राणाले उहाँले आफ्नो स्टाफलाई बचाउनु पाउँदैन के,
उहाँहरू त होइन, राजेशजी त उहाँहरू कर्मचारी हो, उहाँहरूले आफ्नो व्यक्तिगत स्वार्थको लागि गर्नुभयो अथवा के कारणले कसको लागि कसले के के गर्यो त्यो पछि थाहा हुन्छ।
अनि स्वार्थको लागि उहाँले गर्यो या गर्यो, तर गरायो कसले त्यो भन्नु पऱ्यो नि त उहाँले।
यस, पछि थाहा हुन्छ।
मेरो त्यो कुरा हो,
मैले पनि त्यही भनेको छु उहाँलाई, निर्दोष नपरोस्, दोषी उम्किन नपाओस्।
निर्दोष नपरोस् हो
यदि उहाँहरूले गर्नुभएको छैन भने कसले गर्न लगायो त भन्नु पऱ्यो नि।
भन्नु पर्यो।
मुख चुप लगाएर राखेपछि त तपाईँ नै दोषी हुनुहुन्छ भने
ठिक छ, अहिले महेश श्रेष्ठ अहिले आइटीको अफिसर हुनुहुन्छ उहाँ होइन, उहाँ निर्दोष हुनुहुन्छ। महेशको ठाउँमा दिनेश रमेश एबिसी जो पनि हुनसक्छ नि, तर काम उसको व्यक्तिगत स्वार्थ छैन भने उसलाई यो काम कसले हरायो?
उसलाई जानकारी नभएको पनि हुनसक्छ नि।
किन जानकारी नहुने? सिस्टम उहाँले चलाइरहनु भएको छ, जानकारी किन नहुने?
सिस्टम उहाँले चलाइराख्नु भएको छ, जानकारी उहाँलाई छ भने उहाँले जानकारी किन दिनु भएन?
त्यो किन, त्यही त किन दिनु भएन त्यो क्वेसन उहाँहरूलाई हो।
भइरहेको छ भनेर। ठिक छ, म गर्छु होइन, तपाईँलाई होइन, त्यो क्वेसन म उहाँलाई गर्छु, महेश भाइलाई नै गर्छु।
हजुर हजुर,
म महेश भाइकोमा भेट्न जाउँला। हुन त अस्ति मसँग बोल्न त्यति चाहनु भएन म जाँदाखेरि, एउटा कुनै एउटा घटनाले गर्दा। एनिवे ती कुरा ठिक छ, ठिक छ, ठिक छ,
बिचरा होइन उहाँलाई त अब म पनि आइसिसीको अफिसमा जाँदाखेरि जहिले पनि उहाँले ल्याएर उभ्याउनुहुन्छ, उहाँले कहिले पनि सिधा नजर गरेर मसँग कुरा गर्न सक्नुहुन्न, जहिले पनि होइन हामीले होइन भन्नुहुन्छ। त्यो भनेको उहाँलाई केही दबाब छ कि, मलाई त्यो सोच्छु म।
मैले बुझेको छु। दबाब छ भने भनिदिनु पऱ्यो नि त बा, आजको युगमा दबाब छ भने त भन्नु पऱ्यो नि त अनिताजी।
हजुर,
म उहाँसँग कुरा गरौँला यस विषयमा।
त्यही त के दबाब छ उहाँलाई, त्यही क्वेसन छ मेरो के।
अब ओके, तपाईँले क्लियर गर्नुभयो। यस कारणले नेपालको साइबर क्राइम ब्युरोमा जानु परेको मुख्य कारण चाहिँ यो हो कि जुन सिस्टमबाट हामीले निर्वाचन गरेका थियौँ त्यो सिस्टमको मेन की इन्जिन भनेको चाहिँ आइसिसीसँग छ।
आइसिसीको यो एमआई सिस्टम नै हो,
त्यही भएर जापानमा साइबर क्राइम ब्युरोमा चाहिँ दिए पनि उसले खोज्ने पनि यहीँ नै हो।
यहीँ हो, यहीँ खोज्ने हो।
त्यही भएर त्यहाँदेखि खोज्न आउनुभन्दा बरु यहीँकोले खोजुन्। र तपाईँलाई अर्को सबैलाई खुसीको कुरा हो एनआरएनमा अहिले साइबर क्राइम ब्युरोले एकदम गम्भीरतापूर्वक यो केस लिइसकेको छ होइन।
सही, मैले नि देखिरहेको छु पत्रिकातिर
यो सही होइन, पत्रिकाभन्दा बिहाइन्ड पनि धेरै उहाँहरूले गम्भीरतापूर्वक लिनुभएको छ।
है।
सम्भवतः यसबाट एउटा रिजल्ट आउँछ होला। तपाईँहरूले गर्नुभएको मेहनत जुन चाहिँ गलत नियत छ त्यो परास्त हुनैपर्छ। कतिन्जेल सहने, बाबा आफ्नै बाबाआमालाई त सहन सकिन्न, यो त होइन, यो सकिँदैन, कसैको होस् सहन सकिन्न, सहनु पनि हुन्न।
गलतलाई त सहन सकिन्न, जोसुकै होस्
सह्यो भने भोलि हाम्रो बच्चाहरूलाई के दिएर जाने?
हो।
यस्तो यस्तो भद्रगोल एनआरएन तपाईँको छोराछोरीले लिन्छ, मेरो छोराछोरीले लिन्छ, कोही आउँदैन।
छैन छैन,
उल्टा हामीलाई गाली गर्छ, ए बाउ, ए मामु के गरिराख्नु भएको भने गर्छै गर्दैन। अरू त छोडिदिउँ, हाम्रो जीवा लामेछानेजीलाई मैले अन्तर्वार्ता ल्याएको थिएँ मेरो किताब लेख्ने बेला, के तपाईँको छोराले एनआरएन सम्हाल्न आउन सक्नुहुन्छ भन्दा आउँदैनन्। सकियो त, कहाँ गइरहेछ?
त्यो त त्यही हो नि हजुर। अहिले म पनि एउटा महिला हुँ होइन, प्रायः अब समाजमा महिला दिदी बहिनी कमै छ। हामी आफ्नो घर परिवार सम्हालेर, आफ्नो व्यवसाय सम्हालेर समाजलाई समय दिँदाखेरि हामीलाई पनि कति गाह्रो हुन्छ।
हो छ,
यदि समय यो समाजलाई आफ्नो परिवारलाई दिने समय चोरेर समाजलाई दिएका छौँ नि हामीले त।
हो
यो समाजलाई दिने समय जब कि अहिले भन्नुभयो नि तपाईँले यति लामो समय बस्नुभएछ नेपाल भने, म त नेपालमा बस्न त मलाई प्रब्लम त होइन नि, मेरो आफ्नो व्यवसाय छ, मेरो परिवार उहाँ पनि छ यहाँ पनि छ, तर यहाँभन्दा पनि मैले बढी समय अहिले उहाँ दिनुपर्ने छ।
तपाईँको व्यवसाय छ, परिवार छ, सबै छ, त्यही त
त्यही पनि यो समाज भनेको पनि मेरो परिवार भनेर मैले त्यो सोच्ने थालिसकेको छु कि भोलि मैले कमाएको भने मेरो समाज हो, समाजले अनिता गुरुङ भनेर जिम्मा दिन्छ नि, त्यो मेरो कमाइ हो।
होइन, सही कुरा हो होइन, तपाईँले ठिक भन्नुभयो। हो हो।
मसँग धनभन्दा पनि समाजले दिएको मलाई जिम्मा मेरो धन हो, समाजले दिएको माया मेरो धन हो।
अहिले तपाईँ अध्यक्ष हुनुहुन्छ होइन,
अहिले अध्यक्ष यस्तो कारणले भए
मैले बुझेको छु, किनभने त्यो कार्य समितिलाई डिजल्भ गरियो जुन अस्ति निर्वाचित भएको कार्य समिति, अब फेरि तपाईँले फेरि चुनाव गराउनु पर्ने हुन्छ।
हजुर मैले त चुनाव गराउँछु भनेर नै म बिउतेको हो। हजुर
एक्ज्याक्टली तपाईँको, किनभने तपाईँ अहिले जुन अध्यक्ष हुनुभएको छ तपाईँ निर्वाचन गराउनको लागि हुनुभएको, त्यसपछि अनि फेरि अर्को कार्य समिति आउँछ अनि हस्तान्तर गरेर फेरि अनि फेरि अर्को एउटा नयाँ सिरा सुरु हुन्छ।
हजुर हजुर, अनि म हस्तान्तरण गर्छु।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद। एक त यो गुरुङ पहिरन हो,
हजुर होइन, यो हिमाली ड्रेस हो, शेर्पा पहिरन।
ए शेर्पा लुगा, जाडोमा लाउने लुगा, तपाईँ एकदम स्मार्ट हुनुहुँदो रहेछ।
हजुर,
ल, जाडोमा ठ्याक्क हिमालमा लाउने लुगा लाएर आउनुभयो।
अर्को कुरा म हिमाली भेगमै जन्मेको मान्छे पनि हो, सोलु मेरो जन्मस्थान सोलुखुम्बु हो।
ओहो, ए
मेरो त्यही भएर पनि होइन, त्यही माथि पनि मेरो श्रीमान लामा हुनुहुन्छ।
ए ओहो,
अनि आज मेरो अर्को एउटा पूजा थियो, त्यही भएर मैले यो ड्रेस लगाएको थिएँ। अब फेरि तपाईँले बोलाउनु भयो अनि त्यही भएर आइहालेँ।
होइन अफकोर्स, किनभने यो भनेको हाम्रो सम्पत्ति हो। यो पहिरन, भाषा, संस्कृति, परम्परा भनेको हाम्रो सम्पत्ति हो।
हजुर हजुर, एकदम एकदम
यो त के भने हामी सबैले मिलेर यसलाई त प्रमोट गरेर यसलाई इन्जोय गर्नुपर्छ कि यसमा आनन्द लिनुपर्छ होइन। त्यही भएर खुसी पनि लाग्यो।
म सबै ड्रेस लगाउँछु।
मैले चाहिँ अब है
म गुरुङको छोरी हो, मसँग गुरुङ ड्रेस छ। म अब लामाको श्रीमती हो, लामा ड्रेस लगाउँछु।
लामाको बुहारी, त्यसमा सोलुखुम्बु है, आहा है, सोलुखुम्बुदेखि टोकियोसम्मको जर्नी,
नेपाली हुँ म होइन, नेपाली ड्रेस गुरुङ चोलो पनि लगाउँछु। हजुर, त्यही भएर म सोलुको चिसो कञ्चन पानी खाएको भएर स्वच्छ तरिकाले नै म काम गर्नु मन पराउँछु।
धेरै खुसी लाग्यो तपाईँ आइदिनु भयो। भोलि तपाईँको फ्लाइट छ,
हजुर म
तपाईँलाई शुभ यात्रा, तपाईँको यात्रा शुभ रहोस् र जुन कामको लागि तपाईँले 3-4 महिनादेखि नेपालमा समय दिइराख्नु भएको छ त्यो काम पनि सफल होस्।
हस्, thank you so much.
हामी पनि हेर्न चाहन्छौँ यो अवस्थामा अब हामी एनआरएनलाई अगाडि लान सक्दैनौँ।
यही भन्न चाहन्छु म पनि। त्यो अब यो यही सिस्टमले जस्तो अब हिजो पनि अब त्यो रिपोर्ट निकाल्नु भएको छ, एकदमै गलत छ होइन। उहाँहरूले कति साथीहरूले अब जापानकै साथीहरूले पनि अनिता किन यसरी निर्वाचनमा गयो, निर्वाचनमा एउटा उम्मेदवारबाट हारेर पनि के भनेर आइरहेछ, त्यो सबै कस्तो भने यो कुरा मैले चाहिँ तपाईँहरूलाई स्पष्ट राखेको छु।
होइन, त्यो तपाईँलाई आउँछ, मेन तपाईँलाई आउँछ आउँछ
तपाईँको मिडियाबाट मात्र होइन, अरू मिडियामा पनि मैले बोलेको छु। अब एउटा संस्थाको एउटा म भनेको एउटा सानो घोडा हो होइन, भर्खर हिँडेको घोडा नै हो। हुन त मेरो यो 10-11 वर्ष नै भइसक्यो एनआरमा लागेको होइन।
होइन, ठिक छ। तपाईँको व्यक्तिगत अनुभव र तपाईँको समयले संस्थाले पाउने बेनिफिट राम्रो हो होइन, समाजले पाउने कुराहरू त राम्रो पक्ष भयो, तर कोही कमजोर होइन यहाँ।
आजको युगमा कोही पनि कमजोर छैन यो संसारमा। अनि कसै कसैलाई कमजोर छ अथवा मैले अलिकति पढे लेखेको छु, मसँग अलिकति धन छ, मसँग छ बल भनेको त्यो क्षणभरको लागि हो।
हजुर हजुर
कस्ता कस्ता तानाशाह त पतन भए, माटोमा मिलाए, अस्तित्व छैन। त्यही जनताले 35 वर्ष राज शासन गराएको सद्दाम हुसेनलाई त्यही जनताले कुटे, होइन?
हजुर
गद्दाफीको त्यो अवस्था भयो। अब त्यो यसरी कसैले यदि त्यो राख्छ भने मेरो विचारमा चाहिँ गलत हो। यहाँ कोही पनि कोहीभन्दा कोही कमजोर छैन, हामी सबैजना बराबर क्षमतामा छौँ।
हजुर,
जस तपाईँको यात्रा शुभ रहोस्, तपाईँले गर्नुभएको काम शुभ रहोस्, जुन उद्देश्यका साथ तपाईँ फेरि अध्यक्ष हुनुभएको छ त्यो तपाईँको पुरा होस् र जापानको यो अहिलेको घटनाक्रमलाई हेरेर सम्पूर्ण एनसिसीहरू मात्र होइन, नेपालका राजनीतिक दलहरूले पनि केही ज्ञान पाउन् मैले कामना गरेँ है।
thank you so much. हस्।
Thank you so much. सायद यो मेरो चौथो या पाँचौँ होला जापानकोमा भएको त्यो व्यथितिको बारेमा गरिएको कुराकानी। आज अनिताजीलाई नै हाम्रो क्यानाडा नेपालको स्टुडियोमा बोलाएर यति कुरा गर्न पाउनु पनि ठुलै कुरा हो, किनभने गलत भएको प्रत्यक्ष सम्पूर्ण प्रमाणहरू हुँदा हुँदै पनि आइसिसी मौन बस्नुको पछाडि पक्कै पनि केही न केही रहस्य छ। र अहिलेको महासचिवको चाहिँ स्टाटसदेखि लिएर यो प्रतिवेदनदेखि लिएर धेरै कुराहरूले चाहिँ राम्रो बाटो भने छैन है। संसारभरि छरेर बस्नुभएका गैरआवासीय नेपालीहरू, नेपालमै बस्नुभएकाहरू र एनआरएनलाई चिन्नुहुनेहरू, एनआरएनका परिवारका सदस्यहरू अलिकति ध्यान दिउँ, हुँदैन। देश त गयो गयो, यही देश यस्तो अवस्थामा पुग्यो भने हामी परदेश गयौँ, परदेशमा पनि यस्तै बनायौँ। हामीले सिङ्गापुर नेपाललाई बनाउनु त परे जाओस्, सिङ्गापुर चाहिँ हामीलाई दियो भने हामी नेपाल चाहिँ तुरुन्तै बनाइदिन सक्ने भयौँ, होइन त? हस्, आजको लागि यति नै, नमस्ते।